गुड इभिनिङ सबैलाई, सुनिरहेछ?
Good evening sir.
Good evening, good evening. Okay, पार्टिसिपेन्टहरू बढिरहेछ, 14, 15। ल सबैलाई एकचोटि आउन देऊ है। के पढिरहेछ भन त, कहाँ पुग्यौँ हामी एक्ज्याक्टली?
हामी
Nitrogen fixation.
Okay, nitrogen फिक्सेसनमा छौँ।
Global warming.
Okay, global वार्मिङको कुरा भएको थियो होइन। So increment in the percentage of the carbon dioxide due to the different green house ग्यासेसले भनेको थिएँ होइन। Main responsible gas that cause green house effect is what? CFC को कुरासम्म भएको थियो है।
यस।
ल ओके, मैले चाहिँ फेरि अब चाहिँ हामी फ्याक्टरहरूमा के के पढ्यौँ अरू चाहिँ भन त।
आज फ्याक्टर एरिया नै एयर।
ओके, Soil पढिरह हो बाबु?
Sir, soil.
Okay Okay, ल ठिक छ।
Sir, epidemiology.
सोयल पढिरहेछौँ भने हामी इडाफिक फ्याक्टरमा छौँ। यसको meaning
Edaphology.
Yes sir.
एडाफियोलोजी। यस, इडाफिक फ्याक्टरभित्र हामीले पढाएको थियो इडाफोलोजी भनेर होइन।
Yes sir.
ल इडाफोलोजी भनेर के भनेको थिएँ?
Study of soil.
Study of soil.
Okay, सोयलको study सोधिरहेको हुन्छ र मैले अर्को नाम पनि भनेको थिएँ प्याडोलोजी है।
Pedology.
यस, सो प्याडोलोजी भनेको पनि सोयलको स्टडी हो, सोयलको बारेमा पढ्नु, ठिक छ। कस्तो सोयल छ, फर्टाइल छ कि छैन, प्लान्ट ग्रो गर्छ कि गर्दैन, नाइट्रोजन छ कि छैन, प्लान्टलाई ग्रोथ गर्ने एभ्री फ्याक्टर प्रेजेन्ट छ कि छैन, सबैको बारेमा स्टडी गर्ने जुन ब्रान्च छ त्यसलाई के भन्छ? एडाफोलोजी अर प्याडोलोजी है। ल, सो सोयलको अर्को कुरा, अब खासमा सोयलको कुरा, अब म सोयलको कुरा गरेँ किनभने इडापिकको मिनिङ सोयल हो। सो इडापिक फ्याक्टरमा हामी के अन्डर पढ्नेछौँ त? सोयलको बारेमा, ठिक छ।
Yes.
Yes sir.
यस, सो यहाँ इडापिक फ्याक्टरभित्र यो पनि ख्याल गर है, फिजिकल र सोयलको दुइटै प्रपर्टीको स्टडी हुन्छ, physical property plus chemical property. यो ख्याल गर है कि कस्तो छ र यो केमिकल के के मिक्स छ त सोयलमा होइन, त्यो केमिकलले गर्दा प्लान्ट ग्रो भइरहेछ कि छैन, सबै कुरा स्टडी हुन्छ है इडाफोलोजीभित्र। सो यति कुरा पनि ख्याल गर, मैले दुइटै भने एउटा फिजिकल मात्र नभएर केमिकल प्रपर्टीको पनि स्टडी हुन्छ सोयलभित्र है। ल सोयलको कुरा गरेँ, सबैलाई थाहा छ सोयल भनेको के हो भन त?
Yes sir, माटो।
माटो। माटो कसरी बुझ्छ बाबु?
सर.
अरू कसरी सोयलको परिभाषा दिनु पर्यो भने एउटा राम्रो डेफिनेसन के हुन सक्छ?
Natural substance.
Okay, यहाँ हेर, जुन हाम्रो रक छ नि बाबु होइन, रकहरू भन्छ न चट्टान, त्यो हाम्रो चाहिँ जुन रकहरू रक पार्टिकल हुन्छ, सो त्यो रकको के भएको हो त? ग्रिन्डिङ भएको। के भएको? ग्रिन्डिङ भएको। त्यो ग्रिन्डिङ भइसकेपछि जुन विथआउट लेयर छ, रककै लेयर हो कि यो मेनली रकबाट अब्टेन हुने चिज हो सोयल भनेको। So soil is the uppermost without layer of rock हो कि के हो soil? Soil is uppermost layer of rock.
Upper.
Soil is the uppermost layer of rock. So यसको मिनिङ के बुझ्यौँ भन्दा सोयल कहाँ केबाट बनेको रहेछ मेनली भन्दा रकबाट बनेको रहेछ। केबाट बनेको रहेछ? रक है। जुन चट्टान छ त्यो चट्टानको माथिल्लो जुन सतह हुन्छ, लेयर हुन्छ, माथिल्लो लेयर हो, त्यो अपरमोस्ट लेयरको हो खासमा चाहिँ soil. So soil is the uppermost है, अपरमोस्ट माथिल्लो लेयर अफ रक हो, अनि त्यो रक हो र मिक्स्ड।
सर कुन क्लास भइरह्यो?
हजुर भन्नुहोस् त, हजुर भन्नुहोस् त, हजुर।
सर कुन क्लास भइरह्यो?
यो रक भनेर त्यो यो रक भनेको त्यो सानो सानो त्यो गिटी जस्तो हुन्छ त्यो।
बोटनी।
यहाँ हेर, रक यस्तो रकहरू जस्तै मानौँ कुनै रक छ, चट्टान छ, त्यसलाई पिस त के हुन्छ, ग्रिन्डिङ गर त है, त्यो रकको टाइपमा आउँछ कि जस्तै धेरै ठुलो छ भने सानो रक बनायो भने फेरि स्यान्ड भयो, ग्रेभिल भयो, त्यो पनि त एउटा सोइलको टाइप हो नि त।
सानो।
हामी माटो मात्र सोच्छौँ, त्यो बाटोमा पाउने माटो मात्र सोइल हो भन्छौँ, त्यो मात्र होइन नि त, सोइल त डिफ्रेन्ट फर्ममा पाउन सक्छ नि त होइन,
Yes sir.
त्यो हो कि खासमा। सो इक्जाममा आयो भने सोइल के को खासमा सोइल अब्टेन हुने चाहिँ कहाँबाट भन्दा मेनली रकबाट अब्टेन हुन्छ, ठिक छ। It is the uppermost layer of the rock and that is mixed with the organic humus भनेर बुझ्छ।
ह्युमस भनेको यस सर।
के बुझ्छ बाबु भन त?
डेड म्याटरको
यो sir, decomposition of organic matter present in soil.
uppermost layer.
Very good, yes. So organic matter that is present in soil is humus. यो पनि इम्पोर्टेन्ट छ। जुन माटो हुन्छ नि, कलिलो माटो, हेर त सबै माटोमा प्लान्ट ग्रो गर्न सक्छ त?
सक्दैन।
सक्दैन।
सकिँदैन।
सक्दैन। सो पर्टिकुलर माटो हुन्छ जसमा अर्ग्यानिक कन्टेन्ट बढी हुन्छ, त्यो माटोमा चाहिँ ग्रो एकदम राम्रो गर्छ प्लान्ट। त्यो भएको हुनाले त्यस्तो सोइललाई ह्युमस सोइल भन्छ। ह्युमस भनेको फर्टाइल सोइल पनि हो, एकदम उर्वर भूमि, उर्वर माटो भन्छ। के भन्छ? उर्वर माटो।
उर्वरा।
Loam soil.
यस, कुनै माटो चाहिँ खतरा हुन्छ, मैले भनिसकेँ, loam soil is the best soil, होइन?
Yes sir.
Yes, so best soil for the प्लान्टको इक्जाममा क्वेसन बन्न सक्छ, which is the best soil for plant growth?
Loam soil.
Loam
Yes, which is the best soil for plant growth? अप्सनमा धेरै आउन सक्छ, ठिक छ। Loam soil, alluvial soil, sandy soil,
number.
soil अनि बोथ बी एन्ड सी भन्यो भने आन्सर के हुन्छ? लोम सोइल, ठिक छ। सो यो कुरा पनि ख्याल गर्नु सोइल। अर्को कुरा मैले गरेँ कि जुन कालो कलर हुन्छ नि बाबु, कुनै कुनै सोइलहरू जुन माटो एकदम ग्रिन्ड भइसकेपछि जुन हामी माटो देख्छौँ कालो कालो, त्यो कालो किन माटो चाहिँ धेरै कालो भएको हो त? किन माटोको कलर अधिकांश कालो हुन्छ?
त्यसमा धेरै उब्जिनु।
सर, तपाईँ नै भन्नु नि।
यस, सो जुन कलर हुन्छ सोइलको कालो colour, that is due to the high humus content. धेरै जब ह्युमसको कन्टेन्ट हुन्छ, अर्ग्यानिक कन्टेन्ट हुन्छ माटोमा, त्यति बेला माटो कालो हुने हो कि। यो पनि ख्याल गर, ठिक छ। Why is the color of the soil is dark? तिमीहरूले पनि धेरै विचार गरेको होला नि त, कुनै कुनै जुन माटो हुन्छ धेरै कालो पनि हुन्छ नि माटो, होइन? यसको मिनिङ तिमीहरूले के बुझ्नुपर्छ भन्दा त्यो माटो चाहिँ बेस्ट छ भन्ने बुझ्नु पर्यो।
यसो।
के बुझ्नु पर्यो? त्यो माटो बेस्ट छ, किनभने त्यसमा अर्ग्यानिक म्याटर धेरै छ। So dark color of soil is due to भन्यो भने के भन्छौ तिमीहरू भन त? High humus, high humus content, जुन भनेको अर्ग्यानिक मेटेरियल हो।
High humus.
के हो? अर्ग्यानिक मेटेरियल हो,
अर्ग्यानिक।
Bacteria.
ठिक छ। यहाँसम्म क्लियर छ?
Yes.
Yes sir.
Yes, Okay.
Yes sir.
अर्को कुरा गर्छु अब यहाँ हेर। अर्को कुरा के गर्यो भन्दा पेडोजिनेसिस भन्ने पनि एउटा टर्म छ बाबुहरू।
Yes sir.
पेडोजिनेसिस मैले लेखा कि लेखाएन माथि?
सोयलको यो बन्ने
होइन।
जिनेसिसको मिनिङ हुन्छ बाबु फर्मेसन।
फर्मेसन।
यस, पेडोलोजी भनेको चाहिँ स्टडी अफ सोइल हो भने पेडोजिनेसिस भनेको फर्मेसन अफ सोइल हो।
पेडो भनेको
इक्जाममा सोध्छ फर्मेसन अफ सोइललाई के भन्छ भन्यो भने के भन्ने?
पेडो।
पेडोजिनेसिस। अनि म्याचुरेसन अफ सोइल भन्यो भने पनि के नै हो?
पेडो।
पेडोजिनेसिस। डेभलपमेन्ट अफ सोइल भने पनि के नै हो? पेडोजिनेसिस।
पेडोजेन।
Pedogenesis.
तीनवटा नाम छ हेर, एउटा फर्मेसन, एउटा के त म्याचुरेसन, एउटा डेभलपमेन्ट बाबु
एउटा पेडोजेन। development.
of soil.
Pedogenesis.
चारवटा नाम याद।
Yes, it's called pedogenesis Babu, it's called pedogenesis. So pedogenesis भन्नाले सोइलको फर्मेसन हुनु या सोइलको डेभलपमेन्ट हुनु या सोइलको म्याचुर, तिनटै शब्द एउटै बुझाउँछ, ठिक छ। फर्मेसन बन्नु, म्याचुरेसन पनि म्याच्योर भएर बन्नु, डेभलपमेन्ट पनि। सो यो तिनवटा टेक्निकल टर्म सोधेर पनि तिमीहरूलाई सोध्न सक्छ, त्यो भएर ख्याल गर्ने, ठिक छ।
Yes.
Yes sir.
Okay, अर्को कुरा मैले के गरेँ भन्दा हामीलाई थाहा छ सोइल भनेको त धेरै अर्ग्यानिजमहरूको लागि घर पनि त हो होइन, सानो अर्ग्यानिजमको लागि हामी पनि घरहरू सोइलमै बनाउने हो। So soil is the habitat होइन, सबलाई थाहा छ यो कुरा।
Yes sir.
र अर्को भनेको के हो भन्दा हाम्रो जुन टेरेस्ट्रियल प्लान्टहरू छ, जो जमिनमा ग्रो गर्छ प्लान्ट, त्यसले पनि के कहाँबाट पानी लिन्छ भन त?
जमिन।
सोइलबाट, जमिनबाट जुन चाहिँ सोइल हुन्छ।
सोइलबाट।
अर्को कुरा सोइलमा धेरै कुरा पाउन सक्छ, माइक्रोब्सहरू ग्रो गर्छ, त्यो त थाहा भएकै कुरा हो। म सिम्पल कुरा चाहिँ लेखाउँदैन है, तिमीहरूले बुझ्दै जाऊ है, भन्दै जान्छु म। अर्को कुरा गर्दा भनेपछि अर्को कुरा गर्दा गर्ने हो भने अब सबभन्दा बढी सोइल, एउटा अर्को क्वेसन चाहिँ हेर, हाम्रो सोइलको टाइपहरू छ हेर, बरु त्यो चाहिँ म लेखाउँछु, इम्पोर्टेन्ट छ हेर, सोइलको टाइप छ अनि म त्यसको बारेमा केही कुरा गर्छु।
सोइलबाट नै उब्जिन्छ।
ल हेर, सो सोइलको टाइपमा हेर धेरै सोइल किसिमको हुन्छ। एउटा सोइल है, मैले लेखेँ डिफ्रेन्ट टाइप्स अफ सोइल भनेर लेखेँ, डिफ्रेन्ट टाइप्स अफ सोइल, यो पनि ख्याल गर, डिफ्रेन्ट टाइप्स अफ है, डिफ्रेन्ट टाइप्स अफ
5।
यहाँबाट चाहिँ क्वेसन एउटा न एउटा आउन सक्छ, त्यहाँ हामी पढ्नेछौँ कुन कुन सोइल चाहिँ मेन मेन इम्पोर्टेन्ट हो, त्यसको बारेमा चाहिँ म कुरा गर्छु। यहाँ हेर, सो सबभन्दा इम्पोर्टेन्ट के हो भन्दा स्यान्डी सोइल भन्ने सुने होला तिमीहरूले, के सुनेको होला? Sandy soil. Yes, sandy soil हेर, जसमा चाहिँ स्यान्डको क्वान्टिटी म्याक्सिमम हुन्छ। अर्को हुन्छ हेर ग्राभेल भनेर सुनेको छ? ग्राभेल,
छैन।
यस, ग्राभेल सुनेको छैन?
छैन।
ग्राभेल भन्छ नि, जुन गिट्टीहरू फोड्ने बेला ग्राभेल फोड्ने भन्छ नि होइन, सुनेको होला। अनि क्ले सोइल, मिट्टीको सोइल है, पुरै माटो माटो सोइल हुन्छ क्ले सोइल। यो चाहिँ अरू धेरै सोइल हुन्छ, कोर्स भन्ने अलग अलग हुन्छ, तर अहिले हामीले तिमीहरूको दिमागमा चाहिँ यो तिनवटा र अर्को मैले भनिसकेँ लोम सोइल होइन,
Sir, alluvial.
एलोभियल सोइल धेरै छ हेर बाबु, तर इक्जाममा चाहिँ यो सोइलहरूको टाइपमा जुन जुन क्वेसन बन्न सक्छ त्यो म चाहिँ भन्छु। सो सोइल त डिफ्रेन्ट टाइपको हुन्छ, तर यसमा जान्नुपर्ने कुरा के हो भन्दा स्यान्डी सोइल हामीले चाहिँ पढेको छ। ल भन त, यो स्यान्डी सोइलमा कन्टेन्ट कति हुन्छ भन त? स्यान्डको बढी हुन्छ कि क्ले, मिट्टी बढी हुन्छ कि स्यान्डी सोइलमा स्यान्ड बढी हुन्छ?
Sand.
Clay त पुरा माटो मिट्टी, पुरै मिट्टी मिट्टी भयो भने त क्ले भन्छ, मिट्टीभन्दा हल्का ठुलो रूप हुन्छ। सो इक्जाममा स्यान्डी सोइलमा हाइएस्ट पर्सेन्टेज हेर, स्यान्डी सोइल कति लगभग 80 देखि 85% स्यान्डले बनेको हुन्छ हेर है।
Yes sir.
अनि बाँकी जुन बचेको हुन्छ 15% होइन या 20%, त्यो केले बनेको हुन्छ बाबु? क्लेले बनेको हुन्छ, मिट्टीले बनेको हुन्छ है। यो चाहिँ याद गर्नु।
Yes sir.
त्यस्तै गरेर यहाँ हेर, त्यो अर्को कुरा गर्दा हाम्रो यसमा सोध्ने भनेको यो लोम सोइलको बारेमा सोध्छ, त्यो पनि मैले कुरा गरेँ। लोम सोइलमा हेर 50% स्यान्ड हुन्छ, यहाँ पनि स्यान्ड हुन्छ है, जुन जुन कुराहरू सोध्छ त्योमा मात्र गर्छु म। 50% स्यान्ड, 50% के त बाबु? क्ले। यस, याद गर, equal number of equal percentage of sand र क्ले भएको मिट्टी कुन हो भन्यो भने के भन्ने? लोम सोइल।
लोएम।
लोम सोइल है। 50% चाहिँ स्यान्ड हुन्छ, 50% चाहिँ क्ले हुन्छ। सो यस्तो सोइललाई लोम सोइल भन्छ। यो चाहिँ मेन कुरा। अब क्ले सोइलमा त टोटल्ली धेरै जस्तो ठाउँमा क्ले मात्र हुने भयो। यो चाहिँ मिक्सिङ भएको सोइल भनेको एउटा स्यान्डी सोइल हुन्छ, एउटा लोम सोइल हुन्छ। ग्रेभिलको त आफ्नै एउटा स्ट्राटेजी हुन्छ, हल्का ठुलो नै हुन्छ। एलुभियल सोइल पनि आफ्नै त्यो एउटै सोइल मिलेर बनेको हुन्छ र क्ले भनेको त मिट्टी आफै एउटा हुन्छ। तर मिक्सरमा आउने सोइलहरू के के हो बाबु? स्यान्डी सोइल र लोम सोइल। यस, अब यहाँ हेर, इक्जाममा अर्को के पनि सोध्छ भन्दा यो सोइलमा सबभन्दा बेस्ट त मैले भनिसकेँ प्लान्ट ग्रोथको लागि, र सबभन्दा कम प्वाल भएको, कम पोरस प्वाल भएको सोइल कुन होला भनेर पनि सोधिदिन्छ। हेर ल भन त, यो मध्ये सबभन्दा कम पोर भएको के होला, कुन सोइल होला?
ए सर, म्युट गर्नु नि।
क्ले सोइल। के होला? Clay soil. Clay soil.
A
एकदम मलाई यो बताऊ, जस्तै कुनै चिजमा ठुलो प्वाल परेको छ भने, त्यो प्वाल धेरै परेको छ भने पानी स्टोर कम गर्ला कि बढी?
बढी छ।
कम गर्ला।
फेरि मैले कुरा गरेँ बढी।
कर।
जस्तै मानौँ प्वाल ठुलो छ अनि पानी खसिरहेछ, मानौँ त्यो त्यहाँबाट पानी खसिरहेछ भने पानी कम खस्ला कि बढी?
सर म्युट गर्नु नि।
ए यो कसले आवाज आइरहेछ है, म्युट गर, अरूलाई डिस्टर्ब नगर, ठिक छ? ल म्युट गरेर बोल, म्युट गरेर बोल, अरूलाई डिस्टर्ब हुन्छ अनि टेन्सन हुन्छ है। ल सो मैले भने क्ले सोइल is a सबभन्दा कम पोरस भनेको प्वाल भएको, एकदम कम प्वाल भएको पोरस सोइल भनेको के हो भन त? क्ले सोइल है।
Place.
So clay soil is a least porous, प्वाल एकदम कम हुन्छ। जति ठुलो प्वाल हुन्छ नि बाबु, जति पानी स्टोर भएको छ, धेरै ठुलो प्वाल छ भने त पानी पनि त धेरै जान्छ नि त्यहाँबाट।
Yes sir.
तर क्ले सोइलमा हेर, मिट्टीमा एकदम सानो प्वालहरू हुन्छ, त्यसैले पानी चाहिँ स्टोर गर्ने हो भने
म्युट गरिदिनु नि।
को हो यो?
पानी बढी स्टोर हुन्छ कि।
सर म्युट गर्नु नि।
सर डिस्टर्ब हुँदैछ।
ए यो प्लिज है, म्युट गरेर बोल, नत्र अब अरूलाई डिस्टर्ब गर्यो भने आज निद्रा लाग्दैन फेरि है। आज निद्रा नलाग्न सक्छ।
सबभन्दा राम्रो।
नानी हो कि बाबु हो, म्युट गरेर बोल, ठिक छ?
नानी।
नानी हो जस्तो लाग्दै।
ओके नानी होइन, नानी होइन, पढ्ने बेला बनाऊ राम्रो बानी होइन। ओके ल, क्ले सोइल।
अनि खाऊ।
सो क्ले सोइलको कुरा गरेँ। सो इक्जाममा आयो भने इक्जाममा मैले एउटा फेरि क्वेसन लेखेँ, which is the least porous soil?
Clay soil.
Clay soil. किन बाबु?
Clay soil.
Excuse me sir.
किनभने यसमा जुन प्वालहरू हुन्छ, पोरहरू एकदम कम हुन्छ, ठिक छ?
कम हुन्छ। Yes sir.
Yes, so which is the least porous soil?
Sir.
यसको यदि मैले तिमीहरूलाई एउटा डाटा दिने हो भने क्ले सोइलको जुन साइज हुन्छ नि बाबु, 0.002 मिलिमिटर हुन्छ अरे। हेर त कति सानो पार्टिकल रहेछ।
Yes sir.
So 1 millimetre भने त बुझ्छ नि तिमी होइन, हिँड्ने बेला नै।
100।
अब 1 मिलिमिटर भनेपछि मानौँ यो त 1 सेन्टिमिटर भयो, 1 सेन्टिमिटरभित्र कति मिलिमिटर हुन्छ? 10वटा।
10वटा।
तिमीहरूको स्केल देख्छौ नि, 1 2 3 4 भनेर लेखेको हुन्छ, अनि 1 र 2 को बिचमा 5वटा ग्याप हुन्छ, 1 2 3 4 भनेर। अनि जुन यो एउटा छ नि, एउटालाई 1 मिलिमिटर भन्छ के, यस्ता 10वटा हुन्छन् फेरि यो बिचमा। मैले 5 बनाएँ, ठाउँ भएन। 1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ त? 10 मिलिमिटर। यस, अब 10 मिलिमिटर भने 1 मिलिमिटर भने यति सानो भयो भने 0.002 भने त धेरै सानो होला नि।
Yes sir.
Yes sir.
Yes, so it is the very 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 much least porous. So इक्जाममा which is the least porous soil आयो भने आन्सर मजाले के लगाउने हो हामीले? क्ले सोइल लगाउने हो।
Clay soil.
Sir, excuse me sir.
Clay soil.
हजुर,
त्यो मेरो सिटिभिटी कोर्स जोइन गर्ने बेला ब्रिज कोर्स भएछ सर, त्यो इन्फर्मेसन गरिदिनु न, मेरो म्यासेज हेर्नु भएन।
ए के भयो बाबु भन त? सिटिभिटीको के रे?
त्यो मैले सिटिभिटी पढ्न लागिरहेको हो सर।
हजुर,
सिटिभिटी पढ्न लागेको होइन सर।
अनि के प्रब्लम भयो बाबु भन त?
नेटवर्क प्रब्लम छ सर।
ए नेटवर्क प्रब्लम आइरहेछ त्यहाँ त। ठिक छ, म केही प्रब्लम भयो सिटिभिटीको लागि पनि होइन, यही कोर्समा कन्टेन्ट हुन्छ सबै, सिटिभिटीलाई भन्दा पनि बेसी पढाइ हुन्छ। जसले यहाँ राम्रोसँग पढ्छ सिटिभिटी त सजिलो हुन्छ, मजाले निकाल्न सकिन्छ। सो अर्को क्लास हुँदैन सिटिभिटीको लागि, यही क्लास हो है। बाबुले सोधेको त्यो क्वेसन हो भने मेरो आन्सर यो छ है। ल, so which is the least porous soil कुरा गरे, सबभन्दा कम पोरस भएको भनेपछि क्ले सोइल भन्ने, अनि स्यान्डी सोइलमा सबभन्दा बढी के हुन्छ भन्दा स्यान्ड हुन्छ भन्ने, स्यान्डी सोइलमा सबभन्दा बढी स्यान्ड हुन्छ र केही पर्सेन्ट 15% मात्र क्ले हुन्छ भन्ने, अनि चाहिँ लोम सोइल भनेको बेस्ट सोइल हो भन्ने, बेस्ट सोइल हो भन्ने, त्यसै गरेर लोम सोइलमा 50% स्यान्ड र 50% क्ले हुन्छ भनेर सम्झिने, ठिक छ?
Less soil. Yes sir.
Yes sir.
Yes sir.
Yes, so यति कुराहरू चाहिँ मैले चाहिँ सोइलमा कुरा गरेँ। र अर्को कुरा गर्दा मैले बायोटिक, अब चाहिँ यति कुराहरू भन त,
अनि 50 मिनट। 2 मिनट।
कसले भनिरहेको थियो, के भनिरहेको थियो
कुरा गरिरहेको।
मलाई यो बताऊ?
Sir हो।
पानी होल्डिङ क्यापासिटी पार्टिकलको साइज घट्यो भने के होला?
सो
वाटरको जुन होल्डिङ क्यापासिटी, पानी जुन बोक्ने क्षमता छ नि, पार्टिकलको साइज बढ्दै गयो, मानव पार्टिकलको साइज बढ्दै गयो भने वाटरको होल्डिङ, वाटर जुन बोक्ने क्यापासिटी छ त्यो घट्दै जान्छ कि बढ्दै जान्छ?
घट्दै जान्छ।
घट्दै।
भेरी गुड, यस, याद गर, मैले भनिसकेँ नि, जस्तै मिट्टीमा क्लेमा पार्टिकलको साइज के छ?
सानो।
सानो छ। यसको मिनिङ पानीको होल्डिङ क्यापासिटी के होला?
हाई।
सानो।
हाई।
बढ्यो बढ्यो, हाई हाई।
त्यसैले जति सानो प्वाल होला त्यति बढी पानी स्टोर होला।
बढी।
के होला? जति सानो साइज होला त्यति बढी पानीको होल्डिङ क्यापासिटी।
यदि पानी यस्तो।
त्यसैले यसैको क्वेसनमा, लिस्ट पोरसकै क्वेसनमा के हुन सक्छ कि कसको चाहिँ वाटर होल्डिङ क्यापासिटी बढी हुन्छ भन्यो भने आन्सर के हो?
सर, कसरी सर? Clay soil.
Water holding capacity.
Soil.
Yes, किन हुन्छ बुझ्यो बाबु?
Clay soil.
साइज सानो हुने भयो अनि पानी चाहिँ बग्न धेरै पाउँदैन अनि कम कम पाउँछ अनि वाटर होल्डिङ क्यापासिटी बढ्छ।
Yes.
Sir, बुझिनँ।
बुझेन?
Yes sir.
छैन सर, बुझेन।
ल यहाँ हेर, जस्तो यस्तो छ, लिस्ट पोरस भने के हो बाबु भन त, नबुझेकोले? सानो प्वाल भएको होइन,
Yes
Yes sir.
मानम ठुलो प्वाल भएको भए त पानी त अझ धेरै बग्थ्यो नि त्यहाँ प्वालबाट छिरेर।
Yes. Yes.
अब पोरै सानो छ भने त त्यसमा चाहिँ जति पानी बग्नु पर्थ्यो त्यति त बग्न पाएन नि त। सो पानी त बढी स्टोर भयो नि त, होल्ड भयो नि त।
Yes sir.
हो, त्यो भएको हुनाले वाटर होल्डिङ क्यापासिटी केसमा धेरै हुन्छ भन्यो भने लिस्ट पोरस सोइलमा, जुन सोइल भनेको क्ले सोइल।
Sir.
बुझ्यो बाबु?
Sir, प्वालै सानो।
जति सानो प्वाल त्यति पानी बग्ने, त्यो पानी खस्ने बेला चाहिँ कम खस्ने भयो नि त, प्वाल त सानो छ, बढी जाने भएन।
Yes sir.
हो। सो जति मानव पोर ठुलो भइदियो, मानव धेरै ठुलो पोर भयो भने त पानी त हलाहल जाला नि त तल।
Yes sir.
मानव तिमीहरूको धारो छ, मानव त्यो मोटर छ, मोटरको जुन ठुलो ठुलो पाइप हुन्छ नि बाबु, देखाएको छ त्यो गाउँघरमा
ए बुझ्यो। यस
Yes sir.
तिमीहरूले देखेको होला, के भन्छ त्यसलाई, बोरिङ भन्छ नि।
Yes, yes. Yes sir.
भन्छ।
यस, अब मानव त्यो बोरिङको प्वाल, बोरिङको जुन प्वाल हुन्छ नि त्यो त ठुलो हुन्छ नि त, पानी कति फटाफट जान्छ।
यो युज पनि गरेको छु sir.
Yes sir.
Yes sir.
यस, मानव अब त्यही तिमीहरूको घरमा धारो छ, मानव ट्याप वाटर छ भने त्यहाँ हेर्ने हो भने त पानीको कन्टेन्ट जति जानु पर्थ्यो त्यो त बिस्तारै गइरहेको त हुन्छ, तर जति बोरिङबाट जान्छ त्यति जाँदैन नि त, ठाउँ त कम छ नि त।
Yes sir. Yes.
Yes sir.
हो। सो इक्जाममा आयो भने वाटर होल्डिङ क्यापासिटी सबभन्दा बढी कहाँ हुन्छ भने पनि के नै भन्ने हो त? क्ले सोइल नै भन्ने हो।
वाटरलाई राखेर
Clay soil.
Yes, water holding capacity least porous
Clay soil.
राखेर
soil, एकदम clay soil, best soil loam soil भइहाल्यो है। यो कुरा ख्याल गर्नु।
Clay soil. Sir, water holding.
Yes,
एकचोटि फेरि भन्नु त water holding.
Water holding capacity फेरि भन्नु पर्यो।
सर बुझिहालेँ एकदम।
यस सर, एकचोटि फेरि।
ल, मैले के भने भन्दा प्वाल वाटर होल्डिङ क्यापासिटी भनेको पानी राख्न सक्ने क्षमता, के रे? वाटर राख्न सक्ने क्षमता।
पानी राख्ने क्षमता।
अब मानव पोर ठुलो भइदियो, प्वाल ठुलो भयो भने वाटर जुन राख्नु पर्ने त्यति राख्न सक्दैन, बगिहाल्छ, धेरै ठुलो पोरबाट त बगिहाल्छ पानी धेरै, तर प्वाल सानो सानो छ भने त बिस्तारै जान्छ, जान त बिस्तारै जाने भयो, पानी क्याप होल्डिङ त बढ्ने भयो नि त। जति ठुलो पोरबाट जानुपर्छ पानी त्यति जान पाएन नि त सानो पोरबाट।
Yes sir.
Yes sir.
हो, that is the water holding capacity. त्यो वाटर होल्डर गर्ने क्यापासिटी पनि कसमा हुन्छ त?
सर, लिस्ट पोरस जसमा हुन्छ त्यो धेरै क्यापेसिटी हुन्छ पानी होल्डिङ गर्नु, होइन?
क्ले सोइल। कसमा बाबा?
लिस्ट पोरसमा।
यहाँ हेर, त्यसैले तिमीहरूको घरमा जुन माटोको जुन भाँडा बनाएको हुन्छ नि बाबु, माटोको भाँडा,
हजुर।
Yes sir.
यस गाउँघरमा हुन्छ, कसैको चाहिँ गाउँघरतिर तराईतिर बनाउँछ हेर, माटोको सोइल, माटोको भाँडा, त्यसमा चाहिँ पानी राख्यो भने बाबु के हुन्छ भन्दा त्यो पोरस पनि प्वालहरू पनि कम कम हुन्छ, अनि त्यसले गर्दा धेरै जस्तो पानी चिसो पनि रहन्छ, किनभने त्यहाँ मेटलमा राख्यो भने त के हुन्छ बाबु हेर, तात्छ नि त पानी।
Yes sir. तात्छ।
हो, तात्छ, तर माटोको भाँडामा राख, हिट कन्डक्सन हुँदैन बाहिरबाट, अनि एक त पोर पनि धेरै सानो सानो हुन्छ, मजाले चिसो पनि छ, मिठो पनि हुन्छ। त्यसैले धेरै ठाउँमा यस्तो किसिमको मिट्टीको भाँडा पनि युज गर्छ, because पोर कम हुन्छ त्यसमा, ठिक छ, र हिट Conduction पनि हुँदैन।
Sir.
ल, यति कुरा गरेँ मैले। Okay, so this is all about के त? सोइल। सोइलको बारेमा यति कुरा जान्यो भने पनि इनफ हुन्छ है।
Sir.
Yes sir.
ल हजुर,
Sir, ग्राभेल र एलुभियलको भन्नु न राम्ररी।
के को?
ग्राभेल र एलुभियल।
यहाँ हेर, ग्राभिल र एलुभियल सोइल भनेको के हो भन्दा, ग्राभिल सोइल भनेको त यहाँ हेर लेखिहाल, 2 मिलिमिटर भन्दा 5 मिलिमिटर छ नि, लेख त एउटा, म चाहिँदैन बाबुले सोधिहाल्यो। ग्राभिल सोइल भनेर लेख, ग्राभिल सोइल। यहाँ हेर बाबु, मलाई यो बताऊ कि ग्राभिल त देखेको छ तिमीले,
Yes sir.
कत्रो हुन्छ भन त?
गिट्टी जस्तै सानो सानो।
गिट्टी कत्रो साइज होला त्यसको?
Sir.
Medium size.
यहाँ हेर, सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दा जुन ग्राभिल सोइल छ हेर, यसको साइज हेर्ने हो भने लगभग हेर्ने हो भने ग्राभिलको 2 मिलिमिटरदेखि हेर 5 मिलिमिटर भनेपछि हल्का ठुलो हो नि त बाबु साइज।
Sir. Yes sir.
हो।
Yes sir.
So ग्राभिल भनेको साइजमा हेर्ने हो भने 2 मिलिमिटरदेखि 5 मिलिमिटर ठुलो हुन्छ र यसमा वाटर होल्डिङ क्यापासिटी के होला बाबु?
Less.
Lace, किनभने साइज के छ?
ठुलो।
ठुलो।
ठुलो। So water holding capacity less. So यो भनेको र यो चाहिँ मेनली यहाँ हेर, त्यो एकदम त्यति जति क्ले जति चाहिँ फर्टाइल सोइल जस्तो लोम सोइल हुन्थ्यो त्यस्तो हुँदैन।
लेस।
त्यसैले त ग्राभिलहरू यदि खेतमा छ भने ग्रोथ पनि राम्रो हुँदैन मिट्टीको जति। यो त घर बनाउने बेला गिट्टीहरू फोडेर अनि त्यो बिचमा जुन घर बनाउने बेला ढुङ्गाहरू इँटाहरूको बिचमा चाहिँ राख्छ कि यो ग्राभिलहरू चाहिँ सजिलोको लागि, ठिक छ। अनि एलुभियल सोइलको कुरा गर्यो बाबुले। सो एलुभियल सोइल चाहिँ यहाँ हेर, तिम्रो रिभरहरू देखेछ नि तिमीले?
Yes sir.
हो, रिभरको साइडतिर, रिभर ब्याङ्कको साइडतिर हेर, त्योतिर जब स्ट्रिम एकदम खोलाहरू चाहिँ बगिरहेको हुन्छ त्यहाँ एउटा स्यान्ड जम्मा हुन्छ बाबु, देखाएको छ?
Yes sir.
Yes sir.
हो, त्यो स्यान्ड भनेको के हो त?
Hello.
एलुभियल सोइल हो, मिट्टी।
बालुवा भन्नुभयो हो।
सो एलुभियल सोइल एकदम लुज क्ले हो एकदम। यो माटो हेर्छौ भने तिमीहरू कहिले रिभर ब्याङ्कतिर गएको छ भने त्यहाँ हेर, माटोलाई छुन्छौ भने एकदम लुज हुन्छ, पातलो पातलो, कहिले देखाएको छ?
Sir बालुवा।
river साइडमा सर।
जब पानी चाहिँ
बलुवा जस्तो हुन्छ सर।
त्यो हुन्छ नि, त्योमा दबायो भने पानी आउँछ।
बगेर गइरहेको हुन्छ, फ्लड आउँछ, फ्लडले जुन बगाएर लग्छ नि माटोलाई, पानी आयो मानौँ फ्लड आयो, फ्लडले त माटोलाई बगाएर लग्छ।
Yes sir.
अनि बगाएर लगिसकेपछि जुन माटो देखिन्छ नि, जो बच्छ नि माटो त्यहाँ लगेपछि, जुन पानी लगिसकेपछि जुन त्यसपछि त्यो माटो त के होला त, पानीले बगायो भने त लुज होला कि हार्ड होला?
बलुवा बाँकी हुन्छ। Loose.
Loose. So alluvial soil भनेको लुज, एकदम लुज क्ले हो। के हो? Loose clay. यो चाहिँ रनिङ वाटर, यदि पानी बगाइरहेछ पानी भने त्यो बेला बगिरहेको पानी सँगसँगै बग्छ र त्यति बेला जुन सोइल देखिन्छ त्यो सोइल के हो त बाबु? एलुभियल सोइल हो। So it is present along river सँगै प्रेजेन्ट हुन्छ कि यो मोस्टली के रे रिभर सँगै प्रेजेन्ट हुन्छ।
Along river.
It is present along river, it is present along with river.
Yes sir.
So यसरी बुझ कि जब रनिङ वाटर हुन्छ त्यति बेला एलोङ वाटर, जति बेला रनिङ वाटर बगिरहेको हुन्छ पानी, त्यो बेला जुन सोइल पानी जुन कन्टेन्ट बगिरहेको हुन्छ त्यो सोइल कुन हो त? एकदम एलुभियल सोइल हो। र यो एलुभियल सोइल एकदम के हुन्छ बाबु? लुज सोइल हो, किनभने पानीले लगिरहेछ, केही पखालिए जस्तो हुन्छ र छुने बेला एकदम लुज फिल हुन्छ यो है। ग्राभिल चाहिँ छुने बेला कडा होला नि होइन?
Yes sir.
हो, ग्राभिल छुने बेला त कङ्क्रिट जस्तै हुन्छ, हार्ड हुन्छ, तर यो एलुभियल सोइल चाहिँ लुज हुन्छ, एकदम लुज हुन्छ है, ठिक छ।
Yes sir.
तर मिट्टी त मिट्टी नै हो, यो पनि क्ले जस्तै हो, तर वाटर एकदम लुज क्ले हो के, माटो चाहिँ त्यति लुज हुँदैन, क्ले चाहिँ एलुभियल सोइल चाहिँ के भइदिन्छ? एकदम लुज भइदिन्छ,
ग्राभेल सोइल सर टाइटली हुन्छ सर।
हल्का टाइट हुन्छ, त्यो छोको होला नि होइन ग्राभिललाई त।
Yes sir.
यस, सो घर बनाउने बेला गिट्टीहरू देखेको छ। सो ग्राभिल भनेको ठुलो साइजको, तिमीहरू चाहिँ मजाले त्यसलाई देख्न सक्, 5 मिलिमिटर भने धेरै ठुलो हो बाबु है।
Yes, sir.
So यस्तो ठिक छ बाबु, कसले सोधेको थियो?
Sir.
ठिक छ
प्रिन्स बाबु।
Yes sir. Sir, soil air भने के हो र soil water?
हजुर। Soil water,
Soil air, soil air र सोयल वाटर।
सोइल एयर र सोइल वाटर कुन टर्ममा भनेको भनेर तिमीहरू कुन टर्ममा भनिरहेछौ?
सर, यहीँ छ बुकमै लेखेको, सोयल कन्टेन्ट मिनरल।
अब यस्तो हो यहाँ हेर, सोइल एयर वाटर एयर भनेको के भन्दा यिनीहरू चाहिँ सोइलमा प्रेजेन्ट भएको ग्यासियस कम्पोनेन्टलाई भन्छ के बाबु। सोइल एयर चाहिँ के भन्छ? Gaseous component, gaseous component present in the soil लाई चाहिँ एयर सोइल भन्छ।
Yes sir.
र वाटर सोइल भनेको gaseous component that is present in water is called, त्यो भन्न खोजेको, ठिक छ। वाटर सोइल भनेको चाहिँ यो कुराहरू त्यो खासै इम्पोर्टेन्ट छैन बाबु।
Yes sir.
त्यो किनभने सोइलमा यदि ग्यासियस अर्ग्यानिक कम्पोनेन्टहरू प्रेजेन्ट छ भने एयर सोइल भन्छ। वाटर सोइलमा कुनै अनसेचुरेटेड सब्सटेन्सहरू ग्राउन्ड वाटरमा कुनै कम्पाउन्डहरू प्रेजेन्ट भयो भने वाटर सोइल भन्छ त्यसलाई। So that is not very important है, तर सम्झिराख कि अर्ग्यानिक कम्पाउन्डहरू एयरमा प्रेजेन्टहरू, ग्यासियस कम्पोनेन्टहरू पनि एयरमा त प्रायः सोइलमा हुनसक्छ नि, हावामा ग्यासियस कम्पोनेन्टहरू हुन्छ कि हुँदैन? हुन्छ होइन। सो सोइलमा पनि हुन्छ भने that is a air soil भन्छ, gaseous component present. So that is not very important. So यो तिनवटा सोइल चाहिँ सम्झिनु, यहाँबाट क्वेसन बनिरहेको हुन्छ, ठिक छ।
Yes sir.
ल सो अगाडि बढौँ म एयर, अब म बायोटिक फ्याक्टरमा जान्छु। केमा जान्छु? Biotic factor. ल तपाईँलाई थाहा छ बायोटिकको मिनिङ त होइन, लिभिङ कम्पोनेन्टहरू हो।
Living thing.
यस, अब तिमीहरू लिभिङमा, अब यहाँबाट एकदम इम्पोर्टेन्ट कुरा, मैले अगाडि पनि सबै इम्पोर्टेन्ट हो, सोइलको बारेमा कुरा गऱ्यौँ हामीले होइन, सोइलको बारेमा यत्रो धेरै कुरा गऱ्यौँ, सायद यति कुराहरू चाहिँ यति सिक्यो भने कुनै क्वेसन छुट्दैन। बायोटिक फ्याक्टरमा गऱ्यो भने अगाडि बढ्छु म। सो बायोटिक फ्याक्टरमा चाहिँ मेनली बायोटिक फ्याक्टरहरू मेनली तिन टाइपमा डिभाइड भएको छ, तिमीहरूले पनि पढेको होला। मेनली दुईटा टाइपमा भनौँ न, मेनली चाहिँ के केमा भन त, अब आफ्नो खाना आफै बनाउने भन्यो भने के भन्छ? अटोट्रपिक।
Producer.
Autotrophic.
यस, आफ्नो खाना आफै बनाउँछ अटोट्रपिक, अरूमा डिपेन्ड हुन्छ, what is that? Heterotrophic.
Heterotrophic.
Perfect.
Yes, heterotrophic. Or यिनीहरूलाई कन्ज्युमर पनि भन्छ, अरूमा डिपेन्ड हुन्छ नि त होइन। जस्तो हामी मान्छेहरू के हो त, हामी मान्छेहरू कन्ज्युमर हो, we are a consumer because we are dependent on plant for food होइन।
Autotrophic producer. Yes, autotrophic.
प्लान्टहरूले त आफ्नो खाना आफै बनाउँछ होइन, सेल्फ बनाउँछ।
Yes.
त्यसैले इक्जाममा सोध्छ green plant are also known as भनेर सोध्यो भने के भन्ने? अटोट्रप्स।
Yes, autotroph or producer.
अनि ग्रिन प्लान्ट्स, हजुर
प्रड्युसर भनिन्छ।
Producer.
अटोट्रप प्रड्युसर पनि भनिन्छ कि?
यस, एकदम दामी। यस, अटोट्रप स्ल्यास प्रोड्युसर दुईटा नाम देऊ। यस, अनि हेट्रोट्रप्सलाई त मैले भनिसकेँ। हेट्रोट्रप्स जुन कन्ज्युमरहरू छ तिनीहरूलाई नै के भन्छ? Heterotrophs. Consumers are called heterotrophs. ठिक छ। ल, So अटोट्रपिकको कुरा गरे, यसमा सबै ग्रिन प्लान्ट र केही बाबुहरू भन्छ कि ग्रिन प्लान्ट सँगसँगै केही ब्याक्टेरिया हुन्छ अरे, फोटोसिन्थेटिक ब्याक्टेरिया, आफ्नो खाना आफै बनाउने।
Yes sir.
सो इक्जाममा मानौँ photosynthetic bacteria are autotrophs, heterotrophs, both none आयो भने के लगाउँछौ त? अटोट्रप्स।
Autotrophs.
यस, कुनै कुनै फोटोसिन्थेटिक ब्याक्टेरियाहरू हुन्छ अनि त्यसले चाहिँ के गर्छ भन्दा आफ्नो खाना के गर्छ बाबु? आफै बनाउँछ। त्यस्तो किसिमको ब्याक्टेरियाहरूलाई के भन्छ? फोटोसिन्थेटिक ब्याक्टेरिया। के भन्छ बाबु? Photosynthetic bacteria.
Bacteria.
यस, अर्को कुरा हजुर,
Sir नाम भन्नु, फोटोसेन्सिटिभ ब्याक्टेरियाको नाम भन्नु
फोटोसिन्थेटिक ब्याक्टेरियाको नाम रे।
भन्नु सर, के हो
यहाँ हेर, फोटोसिन्थेटिक ब्याक्टेरियामा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दा फोटोसिन्थेटिक ब्याक्टेरियामा तिमीले सुनेको छ के भन्छ एजोटोब्याक्टर सुनेको छ?
नाम? Yes sir.
एजोटोब्याक्टर, यो एजोटोब्याक्टर पनि हेर नाइट्रोजन फिक्सेसन गर्न सक्ने ब्याक्टेरिया हो। त्यसै गरेर एजोटोब्याक्टर क्लस्ट्रिडियम नाम सुनेको छ बाबु?
छैन सर।
अब यस्तो नामहरू त बाबु डाइरेक्टली कहाँ सुन्छौ त, त्यही पनि मैले भनिदिएको सोध्ने त जिज्ञासा राख्नु ठिक हो, पछि बिस्तारै पढ्छौ इक्जाम, अहिले चाहिँ सम्झ्यौ। फोटोसिन्थेटिक ब्याक्टेरियामा मेनली त्यो प्रोक्यारियोट्सहरू पर्छ, मैले नामै भनिदिएँ। सो धेरै नामहरू छ, सो एक दुईवटा नाम भने। अनि साइनो ब्याक्टेरियाहरू छ है, त्यो पनि फोटो ब्याक्टेरियाहरू, अटोट्रपी फोटोसिन्थेटिक ब्याक्टेरिया हो साइनो ब्याक्टेरियाहरू पनि। सो these all are है, साइनो ब्याक्टेरिया पनि भन्छ, त्यो इम्पोर्टेन्ट पनि लेख्न सक्छौ। यो चाहिँ धेरै सोधेको नभए पनि एउटा सिम्पल भाषामा भन्ने हो भने यो चाहिँ देख्न सक्छौ तिमीहरू। साइनो ब्याक्टेरियाहरू पनि के हुन्छ बाबु? फोटोसिन्थेटिक ब्याक्टेरिया हुन्छ है।
नाइट्रोजन फिक्सेसन कुन ब्याक्टेरिया गर्छ?
यस,
नाइट्रोजन फिक्सेसन कुन ब्याक्टेरियाले गर्छ?
नाइट्रोजन फिक्सेसन, नाइट्रोजन फिक्सेसन हेर, अहिले मैले एजोटोको कुरा गरिरहेको छु नि बाबु, त्यहाँ एरोबिक नाइट्रोजन फिक्सेसन र एनएरोबिक हुन्छ के? तिमीले सुनेको छ एरोबिक नाइट्रोजन फिक्सेसन अक्सिजनको प्रेजेन्समा गर्ने हुन्छ। त्यही एजोब्याक्टर एउटा, एजोटोब्याक्टर एउटा, के भन्छ क्लस्ट्रिडियम, यो तिनवटा ब्याक्टेरिया यस्तो हो जसले नाइट्रोजन फिक्सेसन पनि गर्छ। एउटा चाहिँ अक्सिजनको प्रेजेन्समा गर्न सक्छ, एउटा चाहिँ अक्सिजनको एब्सेन्समा गर्न सक्छ, ठिक छ, फोटोसिन्थेटिक ब्याक्टेरियामा। ल, सो नाइट्रोजन फिक्सेसनको कुरा भयो। सो फोटोसिन्थेटिक ब्याक्टेरियामा मेन के भयो त बाबु? साइनो ब्याक्टेरिया है। साइनो ब्याक्टेरिया एकदम इक्जाम्पल चाहिँ सम्झिन सक्छौ तिमी। ल, यति कुरा गरेँ। सो एकदम डिटेलमा चाहिँ अब सबै कुराहरू एकैचोटि हुँदैन होइन, चाहिने कुराहरू चाहिँ अहिले फोकस गर्छौँ जुन इन्ट्रान्समा आउँछ, अरू कुरा त पछि बिस्तारै पढ्दै जान्छ। सबै एकैचोटि डोज खान थाल्यो भने के हुन्छ?
काम तमाम।
Vomiting.
यस, काम तमाम हुन्छ। त्यसैले चाहिँ सबै कुराहरू जुन जुन चाहिन्छ म त भनिरहेको हुन्छु। त्यो भएको हुनाले चाहिँ जे जे कुराहरू चाहिँ हामी पढ्छौँ त्यो पनि हामी भन्न सक्छौँ है। सो त्यही भएर सो बाबुले बुझ्यो के रहेछ नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया, एजोटोब्याक्टर सम्झिन सक्छौ है।
Yes sir. Yes sir.
Azotobacter is a nitrogen fixation bacteria भन्न सक्छौ है। त्यो कुरा पनि ख्याल गर। एउटा एउटा कुरा थाहा भयो। अटोट्रपिकमा साइनो ब्याक्टेरिया सम्झ्यौ, अनि एउटा इक्जाम्पल नाइट्रोजन फिक्सेसनमा के सम्झिन्छ बाबु? एजोटोब्याक्टर। यस, ल ठिक छ यहाँसम्म। के नाम हो बाबुको?
Yes sir.
Yes, sir.
Prince हो, प्रिन्स
Yes sir.
हो। ओके, जान्ने इच्छा राख्छ, ठिकै छ है। ल
Sir राख्नै पर्छ, के गर्नु
ओके, हो राख्नुपर्छ, राख्नुपर्छ। यस यस, ओके। कहाँ रे घर बाबुको?
सर? रङ्गेलीमा।
रङ्गेली?
Yes sir.
कहाँ हो यो रङ्गेली भने भन त?
पर्छ विराटनगर सुन्नु म खोजेँ।
ओके, विराटनगर रङ्गेली। ओके, रङ्गै रङ्ग छ क्या हो त्यो रङ्गेलीमा है। ओके, ल सो मैले भनेको बुझ्यो त?
सर।
एजोटोब्याक्टर र साइनोब्याक्टेरिया सम्झिनु होला है।
यस सर।
सर रिपिट एगेन सर, बुझिनँ सर।
बुझेन बाबु?
सर बुझेँ सर, गरिदिनु।
यहाँ हेर, यस मैले जस्ट उसले बाबुले सोधेको क्वेसन मात्र भनेको मैले कि उसले सोध्यो कि फोटोसिन्थेटिक ब्याक्टेरिया को हो भने मैले भने साइनोब्याक्टेरियाहरू हुन्छ, क्लस्ट्रिडियम भन्ने हुन्छ। र उसले सोध्यो कि नाइट्रोजन फिक्सेसन कुन ब्याक्टेरियाले गराउँछ, मैले भने एजोटोब्याक्टरले गराउँछ भनेर है। ब्याक्टेरियाको नाम सोधेको उसले, ठिक छ।
Yes sir.
Bacteria पढाइ भयो कि भएन?
छैन सर।
छैन, म नेक्स्ट टाइम ब्याक्टेरिया चाहिँ पढाउँछु ल।
Yes sir.
ल, सो साइनोब्याक्टेरियाको कुरा गरेँ। अब अर्को छ हेर, हेट्रोट्रपिकको कुरा गर्दा कुन कुन अर्ग्यानिजमहरू हेट्रोट्रप्स हुन्छ जसले आफ्नो खाना आफै बनाउन सक्दैन होइन?
ल, सो अब त्यो हेट्रोट्रप्सहरू पनि डिफ्रेन्ट हुन सक्छ।
Yes sir.
अब केमा डिपेन्ड हुन्छ? जसले कसैले चाहिँ मानौँ अर्को प्लान्टलाई मात्र खान्छ, कोही त्यस्तो पनि हुन्छ, कुनै चाहिँ त्यस्तो हुन्छ जसले चाहिँ प्लान्टको जस्तै एनिमलहरू जुन जुन साना साना हर्बिभोरस हुन्छ त्यसलाई खान्छ। त्यो हिसाबले हेट्रोट्रपिक जुन हेट्रोट्रप्स अर कन्ज्युमर छ, यो कतिमा डिभाइड हुन्छ त भन त?
तिनवटा हो सर।
ओके, हेट्रोट्रप्स र कन्ज्युमर मेनली तिनवटामा डिभाइड हुन्छ।
तिनवटा।
एउटा भन्छ प्राइमरी, एउटा भन्छ
सेकेन्डरी,
सेकेन्डरी, एउटा भन्छ टर्सियरी। यो चाहिँ सोध्छ है अब इक्जाममा, यहाँ चाहिँ सोध्ने कुरा आउँछ। Primary consumer,
secondary,
secondary consumer र अर्को के त?
जुम गर्नु नि।
ए, जुम भएन।
अलि गर्दा हुन्छ।
पुग्यो?
Yes sir.
Okay, secondary consumer, अर्को के बाबु? Tertiary consumer. अब प्राइमरी कन्ज्युमर भनेको त्यस्तो कन्ज्युमर बाबु जसले हर्बिभोरस है, जसले चाहिँ डाइरेक्टली के इन्क्लुड गर्छ भन्दा जस्तो ऱ्याबिटलाई देखेको छ,
Yes sir.
त्यस्तै गरेर गोटलाई देखेको होला होइन? यिनीहरूले के खान्छ डाइरेक्टली?
घाँस।
प्लान्ट खान्छ। सो डाइरेक्टली प्लान्ट खाने के भन्छ?
Yes, sir.
Directly प्लान्टहरू खाने। So these are just primary कन्ज्युमरको अर्को नाम के पनि हो? हर्बिभोर्स पनि भन्छ यिनीहरूलाई। इक्जाममा आयो primary consumer are also called herbivores, omnivores, carnivores, answer के होला?
Herbivorous.
यिनीहरूले जस्ट के खान्छ? प्लान्टलाई चाहिँ इन्जेस्ट गर्छ। त्यसैले यिनीहरूलाई हर्बिभोर्सको नाम पनि दिइन्छ, ठिक छ? So they just feed on plant, just feed on plant, green plant है। ल, इक्जाम्पल त तिमीहरूले लेख्न सक्छौ होइन?
Yes sir.
प्लान्टै खानु आफै लेख्न सक्छौ। डियरले पनि होइन, त्यस्तै गरेर गोट लेख्न सक्छौ, बफ्यालो लेख्न, अझ बफ्यालोले त ओके। सो मेनली चाहिँ ऱ्याबिटहरू देखिरहेको हुन्छौ होइन? गोट लेख्न सक्छौ। ल, यति कुराहरू। डियर लेख ल, डियर ओ my dear भन्छ नि। ओके ओके, ल, happy new year for this year होइन? ओके, ल, सो सेकेन्डरी कन्ज्युमरमा जाउँ। सो सेकेन्डरी कन्ज्युमर भन्नाले के गर्छ यिनीहरूले? अब ट्याक्कै सेकेन्डरी कन्ज्युमरले के गर्दैला भन त बाबु, कसैलाई थाहा छ यसको बारेमा? ओके, जसले प्राइमरी, यस भेरी गुड, जसले प्राइमरी कन्ज्युमरलाई चाहिँ इन्जेस्ट गर्देला, प्राइमरीलाई गर्देला, these are the primary carnivores which feed on हर्बिभोर्समा खाइदिन्छ। र यिनीहरू मेनली के हुन्छ बाबुहरू? ओम्निभोरस हुन्छ। के हुन्छ यिनीहरू?
Omnivorous.
ओम्निभोरस, यस। जस्तै यिनीहरूले केही प्लान्टको प्रडक्टहरूलाई पनि केही इन्जेस्ट गर्देला र केही प्राइमरी कन्ज्युमरलाई पनि खान्छ। सो they feed on के त?
Both.
Yes, they feed on both plant र एनिमल। त्यसैले डाइरेक्टली उनीहरूले प्राइमरी खान्छ कन्ज्युमरलाई चाहिँ इन्जेस्ट गर्छ भन्दा नि हुन्छ।
Yes sir.
अनि इक्जाम्पलमा के के भन्न सक्छौ? जस्तै केही फ्रग, सबभन्दा बेटर इक्जाम्पल त फ्रग हो है। यो फ्रगले चाहिँ प्राइमरी कन्ज्युमरहरूलाई पनि केही हदसम्म चाहिँ इन्जेस्ट गरेर हुन्छ। त्यस्तै अर्को हुन्छ हाम्रो कहिले देखाएको छौ त्यस्तो बर्डहरू पनि हुन्छ, प्रिडेटरी बर्डहरू भन्छ है। यो चाहिँ याद गर, यो चाहिँ सोधिरहेको हुन्छ। अरू त ठिकै छ। यस,
भल्चर पनि हुन्छ नि।
के रे बाबु? भल्चर? यो चाहिँ टर्सियरमा पर्छ बाबु।
भल्चर त हुँदैन, त्यो त मासु मात्रै।
भल्चर चाहिँ है, भल्चर एकदम टर्सियरीमा बाबु। अब यिनीहरूले चाहिँ सिधै कार्निभोरस नै टप कन्ज्युमर हो कि भल्चर भने त।
Yes sir.
Eagle भयो, भल्चर भयो, यिनीहरू भने टप कन्ज्युमर। यिनीहरूले चाहिँ के गर्छ भन्दा जस्ट सेकेन्डरी कन्ज्युमरलाई इन्जेस्ट गर्छ कि प्राइमरी कन्ज्युमरलाई खाँदैन यिनीहरूले।
टाइगर पनि हो।
यस, जस्तै टाइगर छ बाबु। यस, टाइगरले हेर त मेनली चाहिँ प्लान्ट त खाँदैन नि त उसले।
मासु मात्रै खान्छ।
यस, उसले त मासु मात्र खान्छ। भल्चरले पनि त्यही गर्छ। इगल र भल्चरले पनि मान्छे जुन मरेको छ त्यो मरिसकेपछि त्यसको पुरै नोच्ने काम गर्छ पुरै।
Yes sir.
हाइनाले पनि खान्छ नि सर।
होइन, कहिले देखाएको छ इगलले निकालेको बडी?
हाइना।
छैन सर।
छैन होइन? कहिले देख्ने मन भयो भने देखिन्छ एक दिन है।
हाइनाले पनि खान्छ नि सर।
त्यो इक्जाममा आयो which are known as a top consumer भन्यो भने के भन्ने? Tertiary consumer, top consumers.
Eagle. Yes.
So which are known as a top consumer? Tertiary consumer.
Tertiary.
Tertiary इक्जाममा आउँछ which are known or they are mainly carnivorous बाबु।
सर, यहाँ बुकमा सेकेन्डरी कन्ज्युमर भन्नाले कार्निभोरस लेखेको छ।
They are mainly, हजुर
ओम्निभोरस सर त्यो।
सेकेन्डरी कन्ज्युमर भन्नाले कार्निभोरस लेखेको छ, हजुरले अम्निभोरस लेख्नुभयो।
ए के लेखेको छु मैले?
ओम्निभोरस।
प्राइमरी। ए ओके, यहाँनिर चाहिँ कहाँनिर भएको छ भन त?
सेकेन्डरी कन्ज्युमरमा यहाँ बुकमा कार्निभोरस लेखेको छ।
मैले के लेखाएको छु? ओम्निभोरस।
भोरस।
ल, यहाँनिर कहाँनिर भएको छ?
सेकेन्डरी कन्ज्युमर यहाँ तल।
They are
ओम्निभोरस।
सेकेन्डरी कन्ज्युमरनिर।
हजुरले सेकेन्डरी कन्ज्युमर भन्नाले ओम्निभोरस लेख्नु भएको छ, तर यहाँ बुकमा कार्निभोरस लेखेको छ।
कार्निभोरस। अब यहाँ हेर बाबु, कार्निभोरस त मेनली हेर हाम्रो टप कन्ज्युमर नै हो, टर्सियरी कन्ज्युमरलाई भन्छ कि कार्निभोरस। म ओम्निभोरस पनि भन्न सक्छ बाबु। सो ओम्निभोरस भन्यो भने सेकेन्डरी कन्ज्युमर लगाउने के बुकमा चाहिँ सच्चे हो है, त्यहाँ भयो भने चाहिँ एक्ज्याक्टली ओम्निभोरसहरू हुन्छ सेकेन्डरी कन्ज्युमर है। त्यहाँ सच्चे हो त?
Okay.
Mistake भएको छ भने
Okay sir.
हुन्छ सर।
त्यहाँ साइडमा मेनली चाहिँ दुइटै ओम्निभोरस प्लस कार्निभोरस लेखिदेऊ तल चाहिँ, तर अप्सनमा हेर दुइटै भन्ने, तर टप कन्ज्युमरमा टर्सरी कन्ज्युमर कार्निभोरस हुन्छ, तर यो केही हदसम्म ओम्निभोरस भए पनि केही मासु पनि भएको हुनाले चाहिँ कार्निभोरस लेखेको, ठिक छ। सो दुइटै अप्सन मिलाएर चाहिँ लेखिदेऊ, त्यो पनि भन्न पाइयो कि दुइटै लिन्छ भनेर। ओम्निभोरस प्लस के लेखिदेऊ? कार्निभोरस।
Carnivorous.
यस, तर होइन यो चाहिँ मेनली ओम्निभोरस चाहिँ पनि धेरै चाहिँ ओम्निभोरस पनि हुन्छ, धेरै कार्निभोरस पनि हुन्छ। सो यहाँ झुकिन्छ धेरै, सो बुझ्ने बेला। तर कार्निभोरस टोटल्ली कार्निभोरस भन्यो भने चाहिँ टर्सियरी लेख्ने है, ओम्निभोरस र कार्निभोरस मिलाएर भन्यो भने सेकेन्डरी कन्ज्युमर भन्ने, ठिक छ।
Yes, sir. Yes, sir.
तर ओम्निभोरस भन्दा त दुइटै त आइहाल्यो त, यो मासु प्लस प्लान्ट।
ओके, सो यो कुराहरू चाहिँ ख्याल गर। So they are mainly carnivorous, यतिसम्म चाहिँ ठिक छ। यहाँसम्म they feed on, यो के लेख्छौ यहाँ?
Yes, sir.
They feed on,
Secondary consumers.
yes.
Yes,
Secondary consumer.
Consumer.
Example के होला भन त?
sir.
Tiger, lion,
Lion, tiger.
Also eagle, tiger, leopard,
okay, यो लेख्न सक्छौ त्यो त इक्जाम्पलहरू। okay, त्यो लायन, टाइगरहरू, लियोपार्डहरू त्यो सबै केमा पर्छ त बाबु?
vulture.
tertiary.
Tertiary consumer. So tertiary consumer भन्नाले टोटल्ली कति त?
कार्निभोरस।
ओके, कार्निभोरसमा लेख। So secondary consumers are also called है, के के भन्न सक्यो? कार्निभोर पनि भन्न सक्यो, ओम्निभोर्स भन्न पनि सक्यो है।
Omnivorous.
दुइटै प्लान्ट र एनिमल पनि खान सक्छ, कार्निभोरसमा कसैले फ्लेस पनि खान सक्छ। सो एउटै भन्न मिलेन कि दुइटै पनि हुन सक्ला है। त्यसैले अब जस्तै फ्रगले चाहिँ कति बेला अरू कुनै बर्डहरू हुन्छ उनीहरूले प्लान्ट पनि खाइरहेको हुन्छ कसैले, जस्तै फ्रगले हामी देखिरहेको हुन्छौँ केही मासु टाइपको ग्रास होपर जस्तो खान्छ, खाएको देखेको होला नि होइन।
Yes, sir.
Yes.
So त्यसैले कार्निभोरस भने कुनै चाहिँ कार्निभोरस हुन्छ, कुनै चाहिँ के हुन्छ बाबु?
Sir, मच्छर।
ओम्निभोरस हुन्छ, ठिक छ।
Omnivorous.
यस, त्यसैले ओम्निभोरस लेखेको। सो पछि गएर क्लासमा चाहिँ ओम्निभोरस किन हुन्छ पढिन्छ, त्यो अहिले त्यसैले मैले ओम्निभोरस लेखेको, बट दुइटै भए पनि ठिक चाहिँ कहाँ लगाउने? सेकेन्डरीमा। तर टप कार्निभोरस मात्र भन्यो भने चाहिँ कहाँ लगाउने? टर्सियरी।
Tertiary.
यस, दुइटै भन्यो भने त्यो, अनि हर्बिभोर्स भनेपछि primary consumer. Okay, this much होइन। सो यसको बारेमा यो थियो। ओके, नेक्स्ट लेख डिकम्पोजर।
Decomposer.
Decompose.
यो चाहिँ एउटा फेमस क्वेसन के भन्छ भन्दा, ल भन त, दुईटा डिकम्पोजर के के हो?
Sir, back
Bacteria
Mushroom.
र fungi.
plus fungi, यो दुईटा मिलायो भने डिकम्पोजर भन्छ।
Yes, sir. Sir, organic compound, मरेको अर्ग्यानिक कम्पाउन्डलाई ब्रेक डाउन गरेर इनअर्ग्यानिक कम्पाउन्डमा बदल्नु।
एकदम दामी, यस, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट। सो अर्ग्यानिक कम्पाउन्डलाई ब्रेकडाउन गरेर केमा कन्भर्ट गरिदिन्छ बाबु?
कार्बनको ब्रेक गर्ने।
इनअर्ग्यानिकमा। दामी। सो this breakdown the एकदम अर्ग्यानिक कम्पाउन्ड जुन छ, अब किनभने अब हामी चाहिँ हाम्रो बडी धेरै जस्तो अर्ग्यानिक कम्पाउन्ड पनि छ हाम्रो बडीमा, ठिक छ। हामी मऱ्यो भने अब के गरिदिन्छ भने यिनीहरूले चाहिँ जुन हाम्रो बडीमा प्रेजेन्ट भइसकेका अर्ग्यानिक कम्पाउन्ड छ, यस्तो कम्पाउन्डलाई चाहिँ सिम्पल फर्ममा इनअर्ग्यानिक फर्ममा कन्भर्ट गरिदिन्छ।
Yes, sir.
सो त्यस्तो किसिमको अर्ग्यानिजमलाई के भन्छ बाबुहरू? डिकम्पोजर। र यसको मेनली अर्को डिकम्पोजरको ठाउँमा अर्को एउटा टर्म युज गरिन्छ, decomposers are also known as saprophytes.
Saprophytes.
Decomposer are also known as saprophytes. So saprophytes भनेको पनि के नै हो त? आफ्नो खाना डेड एन्ड डिकेइङ अर्ग्यानिकबाट अब्टेन गर्ने भनेका सेप्रोफाइट्स हुन्, जसलाई के पनि भनिन्छ बाबु?
Decomposer.
डिकम्पोजर पनि भनिन्छ। र Mainly डिकम्पोजरहरू यो ब्याक्टेरिया र फङ्गीहरू कस्तो अर्ग्यानिजम हो भन त?
Mythopod. Non green plant.
Primitive.
These are micro organism बाबुहरू है, एकदम Micro हो नि त।
Micro.
ब्याक्टेरियालाई त आँखाले देख्न सक्दैन नि त हामीले, होइन?
Micro organism.
ब्याक्टेरियालाई आँखाले देख्न सक्छ?
सक्दैन होइन? सो यस, सो त्यो भन्छ। सो त्यसको मिनिङ के हो भन्दा, so mainly so micro organism are also known as भनेर पनि सोध्न सक्छ, decomposers are also known as भनेर पनि सोध्न सक्छ। तिनवटा आन्सर भयो, micro organism are bacteria and fungi, decomposer are bacteria and fungi, decomposer are known as saprophytes. Yes, यो तिन क्वेसन चाहिँ यसरी बन्न सक्छ है।
Fight.
ल अर्को कुरा हेर, यदि डिकम्पोजर नभएको भए हाम्रो के हुन्थ्यो भन त?
Yes, sir.
हाम्रो चाहिँ यो सराउन्डिङमा के हुन्थ्यो होला?
सर गनाउँथ्यो।
एकदम इम्ब्यालेन्स हुन्थ्यो हो है। कुनै बेले चाहिँ डिकेलाई डिके गर्ने काम हो। यदि कुनै सामान चाहिँ यदि हेर डिके भइरहेको छैन भने त इकोसिस्टममा पुरै गन्ध फैलिने, नचाहिने गन्ध आउने, स्मेल आउने र पुरै इकोसिस्टम नै के हुन्छ बाबु?
रिसाइकल हुँदैन।
ह्याम्पर हुन्छ।
Imbalance. Imbalance.
यस, जुन रिसाइक्लिङ अफ मेटेरियल हुनुपर्छ नि बाबु, त्यो हुँदैन कि। सो
Yes.
Yes sir.
डिकम्पोजरले मेटेरियलहरूलाई recycle पनि गर्न खोज्छ इकोसिस्टममा है, त्यसैले डिकम्पोजरहरू इम्पोर्टेन्ट हुन्छ। ल मलाई यो बताऊ, अब डिकम्पोजरभित्र अब हामीले एउटा अर्को कुराहरू गर्छौँ यहाँ, मेनली हेट्रोट्रप्सको कुरा गऱ्यौँ, अर्को भनेको स्क्याभेन्जर पनि है। यो पनि कुराहरू मैले एउटा स्क्याभेन्जर टर्म चाहिँ थपेँ। यो पनि डेड अर्ग्यानिक म्याटरमा के भन्छ त्यस्तो अर्ग्यानिजम हो जसले डेड अर्ग्यानिक म्याटर खान्छ, त्यसलाई के पनि भन्छ बाबु? स्क्याभेन्जर। इक्जाममा आउँछ अनि लगभग लगभग एउटै एउटै देखिन्छ तर हल्का फरक छ। So these are the अर्ग्यानिजमहरू हो जो चाहिँ के गर्छ बाबुहरू? That feed on,
Get organic matter.
okay, जो चाहिँ डेड अर्ग्यानिक म्याटर चाहिँ के गर्छ, डेड अर्ग्यानिक मटेरियल्सहरू के गर्छ, इन्जेस्ट गर्छ। ल सो यो कुरा गरे। सो यसमा चाहिँ हामीले टेक्निकल टर्ममा जान्नुपर्ने कुराहरू थियो, सो यो कुरा गरे। अब सबभन्दा इम्पोर्टेन्ट टपिकमा जान्छु, इकोसिस्टममा र टाइप्स अफ इकोसिस्टम सबभन्दा बढी सोध्ने। अब यहाँबाट चाहिँ पिरामिडको कुरा आउँछ, ठिक छ, इकोलोजिकल पिरामिडको कुरा आउँछ। यहाँ यो चाहिँ एक न एक क्वेसन सोधेको हुन्छ पिरामिड अफ नम्बरबाट। टेरेस्ट्रियल इकोसिस्टम र एक्वाटिक इकोसिस्टममा पिरामिडहरू छ पोन्ड इकोसिस्टममा, अनि त्यसको बारेमा इकोलोजिकल पिरामिडहरू, नम्बर, एनर्जी, बायोमास, सो सबै कुराहरू यो टपिकबाट चाहिँ धेरै क्वेसन आउँछ। सो मैले चाहिँ यो स्टार्ट गरेँ, ठिक छ। इकोसिस्टम
Yes.
मैले भनिसकेँ हामीले कि कन्सेप्ट अफ the ecosystem है, मैले भनिसकेँ, हिजो नै भनिसकेँ। कन्सेप्ट अफ the ecosystem कसले दिएको हो?
A एजिटेन्सली।
एजे टान्सले है। तर फादर अफ इकोसिस्टम के भनेका छौँ?
MZ down.
Yes, E P Odum.
Sir
Keep it down. Odum.
Okay, E P Odum है, इपी ओडम। सो यो कुरा गरे र हजुर
सर त्यो inter relationship among living organism र पोजिटिभ
यस, त्यो भनेको चाहिँ इकोसिस्टमको डेफिनेसन बाबु।
सर, अनि पोजिटिभ इन्ट्रेक्सन पढाउनु हुँदैन, नेगेटिभ इन्ट्रेक्सन?
यस, त्यो इकोसिस्टम पढाइसकेपछि स्टार्ट गर्छु है।
ल ल हुन्छ।
Okay, inter relationship between living and non living, यो चाहिँ इक्जाममा धेरै सोध्ने भएको हुनाले अगाडि स्टार्ट गरेको।
सर। हुन्छ सर।
इक्जामको फोकस गर्ने हिसाबले चाहिँ यहाँ इकोसिस्टममा गएँ म। अर्को भनेको यहाँ हेर त, इकोसिस्टमको बारेमा कुरा गरेँ अनि इक्जाममा मानौँ which is the, मैले अस्ति पनि भने, which is the ultimate source of energy in ecosystem?
None.
Sunlight है। यो चाहिँ सकिन्छ है आफै।
Yes.
Yes sir.
Okay, so त्यसो भए म इम्पोर्टेन्ट धेरैचोटि सोध्ने टाइप्स अफ इकोसिस्टममा गएँ म।
सर जानु।
Types of ecosystem mainly कति टाइपको इकोसिस्टम हुन्छ?
Two types.
Mainly
aquatic,
Two types.
To
terrestrial.
Terrestrial र aquatic.
terrestrial.
Aquatic ecosystem र अर्को टेरेस्ट्रियल इकोसिस्टम हो। अब यहाँबाट क्वेसन आउँछ, ध्यान दियो। सो इकोसिस्टमको कुरा गरेँ। सो अर्को यहाँ हेर त, एक्वाटिक भित्र पनि यहाँ हेर, सो धेरै सानो सानो पनि हुन्छ, जस्तै मानौँ पोन्ड इकोसिस्टम पनि त त्यही भित्र पर्यो होइन।
Fresh water,
फ्रेस वाटर इकोसिस्टम एक्वाटिक भित्र मानौँ मैले भने फ्रेस वाटर पनि हुनसक्छ, मेराइन वाटर पनि हुनसक्छ।
marine, marine.
Yes sir.
Yes. Fresh water भित्र lentic, lotic,
यस, एकदम दामी। फ्रेस वाटर र के हुनसक्छ? Marine water.
marine,
Marine water.
अनि त्यस्तै गरेर टेरेस्ट्रियलमा पनि धेरै हुनसक्छ नि बाबु होइन,
Salt water.
grassland ecosystem, forest ecosystem, mountain ecosystem, mountain ecosystem,
grassland होला होइन, फरेस्ट ecosystem हुन्छ। Yes, forest mainly.
grassland,
Forest.
अनि हेर यहाँ हेर, कसै कसैमा त ट्री इकोसिस्टम पनि भन्छ बाबु।
यहाँ हेर त, Forest ecosystem, tree ecosystem, grassland ecosystem, यो तिन चाहिँ मेजरली देखेको छ। हामीले यसकै बारेमा पढ्नेछौँ।
अनि mountain ecosystem.
माउन्टेनको त बाबु, माउन्टेनको चाहिँ यहाँ पढ्दैनौँ, ठिक छ, अहिले चाहिँदैन माउन्टेनको। सो त्यो चाहिँ पढेन मैले। जुन जुन मेन कुरा छ, ग्रासल्यान्डको कुरा गरेँ मैले, फरेस्टको, डेजर्ट पनि हुन्छ। सो हामी सबै पढ्दैनौँ के बाबु, चाहिने कुराहरू। सो इकोसिस्टम धेरै बनाउन सकिन्छ नि त होइन। जस्तो रुखमा पनि हेर त इकोसिस्टम छ भनेपछि एउटा रुखमा त इकोसिस्टम बन्न सक्छ भने अरूमा त बन्ने नै भयो।
Yes sir.
यस, अब रुखमा हेर पातहरू धेरै हुन्छ, ठिक छ। अब रुखको पुरै प्रड्युसरहरू, त्यहाँ प्राइमरी कन्ज्युमर सेकेन्डरी कन्ज्युमरको कुरा आउँछ है। सो जहाँ जहाँ कुरा आउँछ प्रड्युसरको, प्राइमरी कन्ज्युमर, सेकेन्डरी, टर्सरीको आइरहेछ भने त्यो ठाउँमा इकोसिस्टम पनि भन्छ। जस्तै ए तिमीहरूलाई थाहा छ नि होइन, माछा राख्ने हुन्छ नि टेरेस्ट्रियल इकोसिस्टम हुन्छ, एउटा चाहिँ आर्टिफिसियल इकोसिस्टम हुन्छ नि, एक्वेरियम के भन्छ, फिस एक्वेरियम।
Yes sir.
यस, त्यो पनि एउटा इकोसिस्टम हो के माछाहरूको।
Yes sir.
सो इकोसिस्टम धेरै हुन सक्छ, तर हामी सिलेक्टेड इकोसिस्टम मात्र अगाडि बढ्छौँ, ठिक छ?
Yes sir.
Yes sir.
Okay, so सबभन्दा पहिले के सुरु गरे भन्दा कुन इकोसिस्टम चाहिँ सुरु गरौँ भन त?
Pond.
White.
Aquatic.
Yes sir.
Yes sir.
ल ल, देखिरहेछ?
Yes sir.
Okay, so Aquatic इकोसिस्टममा गए।
Yes.
तिमीहरूले एक्वाटिक इकोसिस्टममा के पढ्ने? पहिले पन्ड इकोसिस्टममै जाउँ होइन।
Yes sir.
Okay, pond इकोसिस्टममा गएँ म।
Lentic ecosystem.
Okay, अब यहाँ हेर, यो सबै फ्रेसको कुरा भइरहेछ कि मेराइनको?
Fresh.
Fresh.
Fresh, किनभने पन्डको कुरा आउँछ नि त होइन। सो Marine होइन, फ्रेसको कुरा हुन्छ यहाँ।
Yes sir.
सो लेख त, पन्ड इकोसिस्टम भनेको के हो त? फ्रेस वाटर इकोसिस्टम, छोटो फर्ममा pond ecosystem is
It is
fresh water ecosystem.
water.
Yes, pond ecosystem is a fresh water ecosystem.
Fresh water.
अब यसमा तिमीहरूलाई थाहा नै छ, पन्डभित्र के भन्छ, बायोटिक फ्याक्टर पनि होला, एबायोटिक फ्याक्टर पनि होला।
पनि होला।
दुइटैको बिचमा के हुन्छ बाबु? यहाँ इन्टरेक्सन हुन्छ। के हुन्छ? Interaction in which both biotic and abiotic factor interact. यो अब यहाँ हेर, फ्रेस वाटर भित्र लेन्टिक र लोटिक भन्छ होइन, सुनेको होला?
Yes, standing, flowing water,
यस, लोटिक भनेको के हो बाबु? लोटिक flowing water, lentic भनेको स्टेसनरी लगभग है, चाहिँ नचल्ने, चल अचल भन्छ र चल दुईटा नाम हुन्छ, अचल बिहारी
standing water, standing water.
चल र अचल। Yes sir.
सुनेको छ? Atal Bihari, Atal
Atal Bihari sir.
Yes.
Sir.
Bihari.
Bhajpa.
Okay, ल अचल चल भन्छ, अचल चल, चल मिन्स चल चल लटिक, अचल मिन्स नचल, नचल Means रोक।
Bhajpa सरकार। Yes sir.
Okay okay, So lentic र
Yes sir.
ए के भन्नुभयो सर, फेरि रिपिट गर्नुभयो।
लटिक यो पनि क्वेसन एकदम यहाँ सोधिरहेको हुन्छ है।
Yes,
मैले चाहिँ साइडमा लेखेँ लटिक मात्र भनेर। लटिकको मिनिङ बाबु?
लेट्रिन हो Sir.
flowing water.
फ्लोइङमा।
अर्को पनि वर्ड छ, अर्को पनि कसैलाई आउँछ भन त?
के सर?
अर्को नाम पनि छ।
Lotic.
अर्को नाम पनि छ, याद छ कसैलाई?
छैन सर।
रनिङ वाटर र मुभिङ वाटर दुइटै एउटै होइन?
Flowing water.
Yes, so running water भन्छ, फ्लोइङ वाटर भन्छ, सबै के हो त बाबु?
Lotic.
Okay, so यो कुरा गरेँ मैले। सो के लेखौँ भन त? flowing Water.
Flowing water.
अरू के लेख्न सक्छु?
Running water.
Yes, moving water.
Moving.
यो तिनटै वर्ड देख्न सक्छु है।
Yes.
ल, okay, so flowing water, running water र मुभिङ वाटर। र लेन्टिकको meaning
Standing water.
standing water, stationary water पनि भन्छ बाबु है।
Yes.
Yes sir.
Standing slash stationary water. ल, इक्जाममा खालि सोधेको हुन्छ के, फ्लोइङ वाटर चाहिँलाई के भन्छ भनिदिन्छ, अप्सनमा लेन्टिक लटिक भनेर हालिदिन्छ। के लेख्छौ?
Latrine lotus.
Lotus.
Okay, so यो कुराहरू सोधिरहेको हुन्छ, त्यसैले चाहिँ मैले जस्ट यो चाहिँ इन्ट्रोडक्सन मात्र गराएँ। ल, पन्ड इकोसिस्टम भित्रको प्रड्युसर कन्ज्युमरको कुरा गरौँ हामी अब।
Yes.
अब यहाँ हेर, मैले भनिसकेँ पन्डभित्र भन्ने हो कुरा हो भने, पन्डभित्रको कुरा हो भने मलाई यो बताऊ, त्यहाँ त सानो सानो के भन्छ लास्टतिर एकदम तलतिर एकदम सानो प्लान्टहरू सेटल डाउन भएको हुन्छ।
पन्डै लागेको।
मेनली के के युज हुन्छ? मेनली एल्गीहरू पाउँछ। के के पाउँछ?
Algae.
एल्गीहरू। धेरै जस्तो ठाउँमा चाहिँ एल्गीहरू मेनली स्पाइरोगाइरा के,
Yes sir.
Mainly spirogyra र मेनली एजोला भन्छ है। यो चाहिँ यो प्लान्टहरूको नाम हो।
एजोइला।
यो दुईटा नाम चाहिँ सम्झिनु होला कि पन्ड इकोसिस्टममा मेनली दुईटा प्लान्ट, अरू पनि हुन सक्छ है, हुन सक्छ हाइड्रिला भन्ने छ, यो हुन सक्छ, तर मेन चाहिँ के हो त एजोला र Spirogyra, यो दुईटा मेनली चाहिँ पाउँदै जान्छ रे एल्गीहरू।
Spirogyra.
अनि अर्को कुरा, यो चाहिँ हामीले प्रड्युसरको कुरा गऱ्यौँ। कन्ज्युमरमा त तिमीहरूलाई थाहा नै छ, धेरै कुरा पाउँछ पन्डभित्र। के के पाउँछ भन त? जस्तो माछाहरू हुन्छ, देखेको छ?
Lotus, lotus.
Yes.
यस, फिसहरू भयो, फ्रगहरू भयो, यिनीहरू एक्वाटिक अरू एनिमल पनि हुन्छ जसले डाइरेक्टली के खान्छ बाबु? हरियो साग, हरियो चाहिँ प्लान्टहरू खाइदिन्छ र एल्गी चाहिँ आफ्नो खाना बनाउन सक्छ, ठिक छ?
Yes.
Yes sir.
So यहाँ के लेख्छौ? एल्गी मैले यहाँ लेखेँ। दोस्रोमा यो चाहिँ एक्वाटिकको कुरा, म यसमा के को कुरा गरिरहेको छु? प्रड्युसरको कुरा गरिरहेको छु है यसको बारेमा।
Yes.
ल, अब म के को बारेमा कुरा गरौँ?
सेकेन्डमा।
प्राइमरी कन्ज्युमरको कुरा गर्छु।
Yes sir.
Just तिमीहरूले नाम सम्झिनुपर्छ, सो धेरै हुनसक्छ तर दुई तिनवटा फेमस नामहरू सम्झो। सो यसको मिनिङ त बुझ्छ नि होइन? प्राइमरी कन्ज्युमर भर्खरै भने consume green plant,
Yes sir. Yes sir.
हजुर सर।
consume green plant and
sir लास्टचोटि एकचोटि रिपिट गरेर जानु ल।
A okay okay, algae as their food. ल, so मैले इक्जाम्पलमा त भनिसकेँ, मेनली चाहिँ फ्रगको टेडपोलहरू है धेरै जस्तो चाहिँ याद गर।
Consume green
मेटामर्फिक भनेर बुझिएको छ? मेटामर्फिक भनेर
therefore
होइन।
बुझेको छैन?
छैन सर।
ल, जस्तै प्रोसेस हुन्छ हेर, लार्भाको टेडपोल होइन, फ्रग बन्ने प्रोसेस हुन्छ नि बाबु, थाइरोक्सिन हर्मोन भन्ने हुन्छ, त्यो पछि जुलोजीमा पढ्छौ है। मैले चाहिँ अहिले कुरा मात्र राखिदिएको। मेनली टेडपोल लार्भा अफ है, टेडपोल अफ लार्भा है।
नेपालबाट।
सो टेडपोल लार्भाहरू चाहिँ जुन देखिरहेछ त्यो फ्रगको टेडपोल लार्भाहरू जुन छ यो के हुन्छ बाबुहरू? प्राइमरी कन्ज्युमरहरू हुन्छ। टेडपोल फेरि लार्भा, म के को कुरा गरिरहेको छु? लार्भा, फ्रगको टेडपोलको कुरा। धेरै जस्तो टेडपोल लार्भा फ्रगहरू प्राइमरी कन्ज्युमर हुन्छ। त्यसै गरेर फेरि एकदम इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने के छ भने हामीलाई थाहा छ सेकेन्डरी कन्ज्युमर, यसले चाहिँ प्राइमरी कन्ज्युमरले त के गर्छ? ग्रिन प्लान्टलाई खान्छ होइन, अनि
खान्छ।
Yes sir.
फ्रगले त केही इन्सेक्टलाई पनि त खाइदिन्छ नि होइन?
Yes.
खान्छ।
हो, त्यसैले त्यो बेला चाहिँ सेकेन्डरी कन्ज्युमरमा इन्क्लुड गरिदिन्छ कि फ्रगलाई चाहिँ। तर इक्जाममा सोध्यो tadpole larva frog is an example of primary consumer, secondary consumer, tertiary भन्यो भने के लगाउँछौ?
Primary.
Primary consumer.
Primary.
Consumer, because these larva feed on green plant है, Green प्लान्टमा।
Green plant produce.
तर फ्रगहरूलाई त देखेको छ, फ्रगले त के पनि खाइदिन्छ त, इन्सेक्ट पनि खाइदिन्छ, त्यति क्यापासिटी हुँदैन लार्भामा।
Second. Yes sir.
हो, यो कुरा बुझ।
सर यो टोडपोल चाहिँ
यस,
Tadpole.
Tadpole बाबु, यो चाहिँ लार्भा अफ फ्रग भन्न खोजेको, टेडपोल लार्भा है,
Life cycle.
Fish and
tadpole larva of frog. त्यस्तै गरेर हामी अरू फिसेसहरू भन्न सक्छौँ, ठिक छ। फिसेसभित्र अरू के के पर्छ बाबुहरू भन त? अरू धेरै एनिमलहरू पर्ला होइन। सो एक्वाटिक एनिमलहरू जति पनि देखिन्छ धेरै जस्तो ठाउँमा, सो अरू एनिमल पनि लेखेँ मैले। सो मेनली चाहिँ यो दुईटा चाहिँ सम्झिहाल्नु, इक्जाममा सोध्ने भनेको यो दुईटा हो कि पन्ड इकोसिस्टममा कि फिसहरू बढी हुन्छ कि के हुन्छ, larva, tadpole larva of frog, यो दुईटा टर्म है, यो दुईटा टर्म चाहिँ यो दुईटा ख्याल गर, ठिक छ।
yes sir.
यो चाहिँ एक्वाटिक एनिमल भनेको प्लान्ट भएछ एनिमल्सहरू। ल ओके, अर्को के हुन्छ बाबु भन त? Secondary consumer.
Secondary. Yes sir.
सेकेन्ड्रीमा अब यहाँ हेर, सो सेकेन्ड्री कन्ज्युमरहरू हुन्छ। सो यसमा चाहिँ के होला त? मेनली फ्रग सबभन्दा important example,
Yes sir.
फ्रगले चाहिँ युज गर्छ। त्यस्तै केही स्नेक्सहरू हुन्छ हेर, पानीमा गर्ने होइन, तिमीहरूले देखेको होला।
स्नेकहरू, वाटर स्नेकहरू पनि हुन्छ, तर धेरै भयानक त हुँदैन पन्डको। सो पानीमा स्नेक्स, वाटर स्नेक्सहरू हुन्छ, यिनीहरूले पनि हेर डाइरेक्टली के खाइदिन्छ त? प्राइमरी कन्ज्युमरलाई खाइदिन्छ, होइन?
Sir turtle.
Yes sir.
Yes sir.
ल
Secondary.
Okay, so water स्नेक्सहरू भनिदिन्छ।
Sir, कुनै माछाले माछालाई पनि खाइदिन्छ सर।
यस हजुर, हेर कुनै कुनै माछा त्यस्तो नि हुन्छ। यस, कुनै कुनै माछाले माछालाई नै खाइदिन्छ, यो पनि ख्याल गर्नु।
बुवारी।
त धेरै केसमा त हुँदैन, कुनै कुनै एक्सेप्सन केस हो है, सबै माछा त हुँदैन। सो कुनै कुनै स्पिसिस, कुनै कुनै मात्रै स्पिसिस हुन्छ होला, सो सबै चाहिँ हुँदैन।
Yes sir.
मेराइन वाटरको,
Turtle.
त्यो चाहिँ सी वाटरतिर चाहिँ देखिन्छ मेनली।
मेराइन वाटरकोमा।
ल ओके, मेराइन वाटरतिर। र अर्को कुरा भनेपछि ओके फ्रग भइहाल्यो, एउटा अर्को टर्टल पनि हुन्छ, ठिक छ।
Sir, snake त फ्रगलाई नै खाइदिन्छ नि।
सो फ्रगहरू, टर्टलहरू र वाटर केही कुराहरू वाटर।
टर्टलहरू के खान्छ?
यस हजुर,
सर, टर्टल त Higher order.
टर्टलहरू के खान्छन्?
Higher order भए पनि पर्ने चाहिँ के भित्र नै हो त्यो? सेकेन्ड्री कन्ज्युमरको हायर अर्डरमा पर्ने त सेकेन्ड्री कन्ज्युमर नै हो। त्यहाँ कन्ज्युमर पनि दुई किसिमको के, mainly consumer of higher order भनिदिन्छ। सो त्यो बेला चाहिँ याद गर्नु टर्टलहरू पनि सेकेन्ड्री, म यहाँ लेखिदिन्छु टर्टलको, तर तल के लेखिदिन्छु हायर अर्डर है, consumer of higher order.
Sir, अनि यसमा टेरिसरी कन्ज्युमर हुँदैन?
यो चाहिँ हेर बाबु, यसमा चाहिँ के हुन्छ भन्दा पन्डमा चाहिँ के हुन्छ, सबै कुराहरू जुन टर्सियरी कन्ज्युमर हुन्छ, टप लेभल कन्ज्युमरहरू एकदम कम हुने हुनाले चाहिँ कन्ज्युमर चाहिँ देखाउँदैन है टर्सियरी कन्ज्युमरहरू। सो यदि लेख्न सक्छौँ भने ठुलो ठुलो फिसहरूको कुरा गर्न सक्छौँ हामी है त्यो बेला पन्ड इको सिस्टममा।
क्रोकोडाइल हुन्छ नि। क्रोकोडाइल।
अब किनभने मेराइन वाटरमा हो, व्हेलहरू पाउने त होइन, डल्फिनहरू त्यस्तो त हुँदैन नि त यहाँ, सो त्यसैले नदेखाएको हो कि, ठिक छ।
क्रोकोडाइल हुन्छ नि।
क्रोकोडाइल लेख्न सक्छ, तर यस्तो हुन्छ सबै यो हेर त्यो पन्डमै पाउँछ भन्ने पनि हुँदैन है। क्रोकोडाइलहरू रिभर इकोसिस्टमहरू हुन्छ, सो त्यो रिभर इकोसिस्टममा हुन्छ। पन्ड भनेको रिभरभन्दा सानो हुन्छ कि, ठिक छ। तलाउ त हो नि, पन्ड भनेको के हो? तलाउ होइन। रिभर भनेको त ठुलो कुरा हो, ब्रड कुरा हो, त्यसैले देखाएको पनि छैन बुकमा, यो पनि ख्याल गर्नु होला, किनभने त्यति टप लेभलको चाहिँ पन्डमा नदेखिन सक्छ।
Yes sir.
त्यो भएको हुनाले पन्ड इकोसिस्टममा सेकेन्ड्री कन्ज्युमरसम्म मात्र डिस्कस गरेको पाइन्छ, ठिक छ।
Yes sir.
Okay.
अनि डिकम्पोजरको कुरा गर्दा तिमीहरूलाई थाहा नै छ, ब्याक्टेरिया फङ्गी त जहाँ पनि प्रेजेन्ट हुन्छ, तर एउटै ठाउँमा मात्र प्रेजेन्ट हुँदैन। ब्याक्टेरिया कुन हो? जति बेला पानी बोइल गर्छौ नि त्यो बेला मात्र ब्याक्टेरिया मर्छ, अरू बेला जुन चाहिँ तिम्रो अहिले पनि तिमी पेनमा लेखिरहेको छौ, तिम्रो हातमा ब्याक्टेरिया छ, त्यो तिम्रो बेन्चमा ब्याक्टेरिया छ, तिमी बसेको रुमको होइन बेडमा Bacteria छ, प्रत्येक कण कणमा ब्याक्टेरिया छ होइन।
Yes sir. Yes sir.
यस, सो ब्याक्टेरिया एउटै ठाउँमा प्रेजेन्ट हुँदैन, that is in water.
हो र।
Job boil कुनै पनि चिज बोइल गर्छौ भने तब मात्र ब्याक्टेरियालाई मार्न सकिन्छ, that is sterilisation केसको केसमा मात्र ब्याक्टेरिया हुन्छ, नत्र bacteria are present almost everywhere.
Yes sir. Yes.
Yes, so this much for today होइन, यति छ। सो एकचोटि रिभाइज गरिदिउँ भनेको थियो बाबुले, फटाफट गरिदिन्छु।
Revise गरिदिनु। Yes sir.
So यहाँ हेर फटाफट एकचोटि जाउँ, तिमीहरू आन्सर भन्दै जाउँ।
Yes sir.
म इडाफिक फ्याक्टरहरू के के हुन्छ?
सर, यो
फिजिकल प्लस केमिकल हुन सक्छ, यसको बारेमा चाहिँ इडाफिक फ्याक्टरले चाहिँ कुरा गर्छ, talks about physical and chemical things, ठिक छ।
Yes.
Yes sir.
So talks about physical plus chemical, यसको बारेमा चाहिँ पढ्न खोज्छ।
Physical plus
इडाफोलोजी भनेको के हो? सोइलको स्टडी, यसलाई के पनि भन्छ?
study
प्याडोलोजी पनि भन्छ। अनि Soil भनेको के हो?
ideology. Yes sir.
रकको अप्पर मोस्ट लेयर हो, and that is mixed with the organic humus.
Made you must
Yes.
अनि सबभन्दा फर्टाइल सोइल कुन हो बाबु? Loam soil.
fertile
Loam soil.
Yes, loam soil. अनि पेडोजिनेसिस भनेको formation of soil,
formation of
Formation of soil.
माटो बन्ने प्रोसेसलाई पेडोजिनेसिस भन्छ। सोइलको Different type हुन सक्छ।
Yes sir.
मेनली हामी स्यान्डी सोइलको कुरा गऱ्यौँ।
yes.
Yes.
स्यान्डीमा सबभन्दा बढी के हुन्छ? स्यान्ड हुन्छ,
And
Yes yes.
80 देखि 85%। अनि ग्राभिल छ, ग्राभिल हल्का ठुलो हुन्छ, 3 मिलिमिटरदेखि कति 5 मिलिमिटरको साइज हुन्छ।
Yes sir. 5 मिलिमिटरको साइज हुन्छ,
यस, अनि वाटर होल्डिङ क्यापासिटी पनि के हुन्छ? कम हुन्छ। त्यस्तै एलुभियल सोइल भनेको जब पानीले बगाउँछ कुनै चिजलाई, त्यति बेला जुन सोइल लगेर जान्छ त्यो सोइल कुन हो?
कम हुन्छ।
एलुभियल सोइल। र alluvial Soil loose soil हुन्छ, छुने बेला चाहिँ एकदम लुज लुज फिल हुन्छ।
Alluvial soil.
त्यस्तै क्ले सोइल भनेको पुरै मिट्टी सोइल, र यो क्ले सोइल भनेको के पनि सोइल हो?
Yes.
लिस्ट पोरस सोइल हो।
Least soil.
sir.
यस, एकदम प्वालहरू कम हुन्छ, त्यसैले वाटर Holding capacity पनि के हुन्छ?
Yes.
बढी हुन्छ।
कम हुन्छ।
यस, वाटर होल्डिङ क्यापासिटी बढी बाबु। ओके, सो Loam सोइलमा कति पर्सेन्ट स्यान्ड, कति पर्सेन्ट क्ले?
बढी। Yes sir.
50-50% हुन्छ।
50 50।
Yes sir.
यस, क्ले सोइलको साइज कति हुन्छ? एकदम सानो हुन्छ, 0.002 मिलिमिटरको।
0.02 meter
1 सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ? 10 मिलिमिटर।
and 10 millimeter.
yes. ग्रेभल सोइल 2 मिलिमिटरदेखि कति हुन्छ? 5 Millimetre.
Five.
5 millimeter.
अनि वाटर होल्डिङ क्यापासिटी कम हुन्छ।
Water holding.
अनि alluvial soil it is present along with water, loose soil carry गर्छ।
Yes sir, less.
त्यस्तै गरेर Biotic फ्याक्टरमा दुईटा कुरा गरे, अटोट्रपिक र हेट्रोट्रपिक।
Yes sir. Living compound hydrotropic.
Green प्लान्टलाई के भन्छ? अटोट्रप्स। अनि कन्ज्युमरलाई के भन्छ?
Autotrophs.
हेट्रोट्रप्स। अनि केही अटोट्रप्सहरू फोटोसिन्थेटिक ब्याक्टेरिया पनि हुन्छन्, जसको नाम के हो?
Hydrotrophs.
साइनोब्याक्टेरियाहरू।
Cyanobacteria.
Cyanobacteria.
Okay, हेट्रोट्रप भित्र तीनवटा पढ्यौँ, primary, secondary, tertiary. Primary कन्ज्युमरलाई हर्बिभोर्स पनि भन्छ, सेकेन्डरीलाई बोथ
Tertiary. Yes sir.
Omnivorous.
ओम्निभोरस प्लस कार्निभोरसमा देख्न सक्छौँ।
Omnivorous.
Yes.
त्यसै गरेर टर्सियरी कन्ज्युमर भनेको टप कन्ज्युमर हो, कार्निभोरस मात्र हुन्छ।
Yes sir.
अनि प्राइमरी कन्ज्युमरहरूमा मेनली इक्जाम्पलहरू त थाहा नै छ तिमीहरूलाई, ऱ्याबिट, गड, डियरहरू प्लान्ट खान्छ, फ्रगहरू, Predatory बर्डहरू सेकेन्डरीमा पर्छ भने सेकेन्डरी कन्ज्युमरमा अर्को टर्सियरी कन्ज्युमरले चाहिँ सेकेन्डरी कन्ज्युमरलाई फिड गर्छ, जसमा लायन, टाइगर, इगल, भल्चरहरू पर्छ, ठिक छ?
Yes sir. Yes sir.
Okay, त्यसै गरेर डिकम्पोजर भनेको ब्याक्टेरिया र फङ्गाई हो, दुइटैलाई जोड्यो भने के भन्छ? Micro organism. अनि डिकम्पोजरको अर्को नाम के पनि हो?
Saprophyte.
Saprophyte. स्केभेन्जर भन्नाले feed on
Perfect.
Organic that feed on
dead organic material.
Dead organic.
Yes. अनि इकोसिस्टम भनेको इन्टर रिलेसन हो। फादर अफ इकोसिस्टमको कुन हो?
father of ecosystem
इपिओडा।
Father of
Epiodum.
Pyodum.
Okay, concept of ecosystem
Epiodum, yes sir.
Agitasle.
एजिटासले।
Yeah,
अनि Okay, types of ecosystem कति किसिमको हुन्छ?
Agitaskin.
Type.
Mainly दुई किसिमको, एक्वाटिक र टेरेस्ट्रियल।
दुई दुई दुई।
अनि एक्वाटिक भित्र फ्रेस वाटर पर्छ, मेराइन वाटर पर्छ।
Yes sir.
Terrestrial भित्र फरेस्ट, ट्री,
Forest.
Forest, tree, grassland.
grassland पर्छ। अनि Pond इकोसिस्टममा दुई चिज पाउँछ, बायोटिक र एबायोटिक फ्याक्टर।
Abiotic.
Abiotic.
यस, लोटिक भनेको फ्लोइङ वाटर हो, लेन्टिक भनेको Standing water हो।
Yes sir.
अनि Pond ecosystem भित्र हाम्रो प्रड्युसरको रूपमा एल्गीको फर्ममा स्पाइरोगाइरा र केही एजोलाहरू पनि, एजोला फर्नहरू प्लान्ट पनि पाउँछ।
Standing water.
सो एजोला वाटर फर्न पनि भन्छ एजोलालाई।
Yes sir.
यस, अनि त्यसै गरेर प्राइमरी कन्ज्युमर भित्र के के छ? मेनली ट्याडपोल याद गर्ने, यो चाहिँ झुक्क्याउँछ इक्जाममा। प्राइमरी कन्ज्युमरमा ट्याडपोल, लार्भा, फ्रग के हो भन्यो भने के भन्ने? Primary consumer.
Primary consumer.
Primary consumer.
Frog भन्यो भने Secondary consumer.
Tadpole.
अनि Fishes पनि प्राइमरी कन्ज्युमर र अरू एक्वाटिक।
Secondary.
त्यस्तै गरेर टर्टल भनेको कन्ज्युमर अफ हायर अर्डर र डिकम्पोजरको फर्ममा bacteria and fungi.
Yes sir.
This much,
Thank you sir.
ठिक छ? Okay okay, this much for today.
Yes sir.
Okay, enjoy the night, good bye.
Thank you sir.
Sir.
Thank you.
Bye bye, sir.
Okay, हुन्छ होला, केमिस्ट्री लेखिरहेको छैन?
लेखिरहेको।
ओके, केमिस्ट्री हुन्छ होला। ल, सबैलाई चाहिँ केमिस्ट्री चाहिँ हुन्छ होला। ल, thank you.
Thank you.
ल।
Bye sir.